ए माग्ने बुढा भन्थे, अहिले चाहिँ ओ माग्ने राजा गर्छन्। अब नायक भनेर त्यसरी त सोचिनँ। अब ठ्याक्कै यो प्रश्नको उत्तर अब मैले दिने खालको प्रश्न त छैन यो।
भनेपछि यो माग्ने भन्ने त पहिलादेखि नै डिमान्ड भएर छ है।
श्रीमान श्रीमती डिस्कस भइरहेछ होइन, माइत किन जानु पऱ्यो ए बाउ छात्या होला। एउटा के लुगा चाहिँ मैले कालीमाटीमा त्यो भारी बोक्ने काम गर्ने मान्छेसँग साटेर ल्याएको, त्यस्तो नजिक जाने चुम्बन गर्ने यस्तो सिनहरू पर्थेन क्या। वर्षा बहिनीबाट वर्षुमा आउन एकदम गाह्रो हुँदो रहेछ कि।
माग्ने राजालाई छक्का पन्जाको सिरिजको रूपमा पनि हेरिएको छ।
हजुर, संसारमा विद्या जस्तो छैन यस्तो कुरा, यही विद्या पढेर नै हुन्छ ज्ञान पुरा। लगेर ठोक्काउँछ यतै ठोक्किन्छ, भुमरीमा लगेर घुमाउँछ त्यतै घुम्छ। म 9मा फेल भएँ।
ए फेलै हुनुभयो।
यो कान्तिराज पथ बन्दाखेरि त्यहाँ हाम्रो पनि योगदान छ कि, त्यहाँ हामी ठेकदार थियौँ त्यतिखेर। 800 पैसा मध्ये केही पैसा मैले साट्नलाई खुद्रा पैसा पनि लिएर आएँ कि फिर्ता दिनुपर्छ भनेर। आजै हटाउने भनेको छ, भोलि हटाउने भनेको छ, थर्काएको छ थर्काएको छ। ठुलो पारेर सबै साथीहरूले सुन्ने गरेर सबै जम्मा भएर मेरो कविता आउँदैछ यहाँ एकछिन सुनौँ, आउनु एकछिन भनेर सबै राखेर ठुलो पारेर सुनाउने। ए अँ ल भनेपछि त डुडुङ वनको पात डुम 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 त्यो छुट्टै छुट्टै बज्ने के। पछि हिजो आज खेल्न पाइयो।
वाह,
त्यसपछि दमन दाईसँग अभिनयको कक्षा पनि लिन पाइयो त्यहाँ। मेरो खिचिसक्यो आउँछ अब भन्ने छ एकदम भित्रभित्र। अब कसलाई भनौँ कहाँ भनौँ छ, डाइलग एउटा भन्दा छैन फेरि। अर्काको उत्तर दिनलाई कलाकार बन्ने हो। आदरणीय दाई सरी है, यसै भन्थेँ मैले भएकै कुरा भने, सन्तोष दाईसँग माफी मागेर यो कुरा सेयर गर्छु। साथीहरूलाई पनि सरी, साथीहरू पनि कसले भने त भने होइन नि त। म कुरा काट्दै आउने खासै हामी आफै बनाउँ न, कति लाग्छ त्यो, ए के त्यो एक्सन त भन्ने रहेछ भन्ने।
कुरा काट्दै
अब सन्तोष दाई फेरि त्यो अनावश्यक नबोल्ने। अब जो सिफारिस गर्ने मेरो रवि दाई अलि सानो हुन्छ होला यो भन्नुहुन्छ।
मेरी भाषा त्यो छोड्नु चाहिँ कारण के थियो यार?
हाम्रो मिडिया हबले चाहिँ एभिन्युज टेलिभिजनमा लगानी गरेको थियो कि भन्ने मलाई लाग्छ अलिकति।
थियो।
त्यहाँनिरबाट अलिकति आर्थिक कारोबारहरू पनि बिग्रियो।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म डोपी छेत्री। सदा चाहिँ आज पनि हामी एउटा नयाँ श्रृङ्खला लिएर आएका छौँ, राष्ट्रिय राजधानी दैनिक, जो लामो समयदेखि विगत 25 वर्षदेखि प्रिन्टको रूपमा अथवा पत्रिकाको रूपमा यहाँहरूमा आइरहेको छ। साथसाथै हामी केही समय यताबाट डिजिटल मिडियामा पनि यहाँहरूमा आइरहेका छौँ। हामी हरेक साता श्रव्य दृश्य सामग्री लिएर यहाँहरूको बिचमा प्रस्तुत हुँदै आइरहेका छौँ। यहाँहरूको हरेक दिनको विभिन्न किसिमका प्रतिक्रियाले हामी अत्यन्त उत्साहित छौँ। यहाँहरूले जुन किसिमको चाहिँ हामीलाई सल्लाह सुझाव दिइरहनुहुन्छ त्यसलाई हामीले अत्यन्त महत्त्वपूर्ण रूपमा ग्रहण गरिरहेका छौँ। सदा चाहिँ आज पनि हामी एकजना विशिष्ट व्यक्तित्वको साथमा यहाँहरूमा आज उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाली चलचित्र इतिहासमा एउटा फरक परिचय बनाउन सफल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। मूलतः उहाँ एउटा सानो भूमिकाबाट चलचित्रमा प्रवेश गर्नुभएको थियो। त्योभन्दा अगाडि उहाँ सानो पर्दाबाट आउनुभएको नेपाली चलचित्रमा सानो पर्दामा उहाँले लामो समयसम्म काम गर्नुभयो, मूलतः हास्य कलाकार रूपमा। त्यसपछि उहाँले आफूलाई सानो पर्दा हुँदै ठुलो पर्दामा प्रस्तुत गर्नुभयो। ठुलो पर्दामा पनि सहायक भूमिका हुँदै उहाँ अघि बढ्नुभयो र आज पहिलोपटक उहाँ मूल भूमिका, विशेष गरेर मुख्य भूमिका अर्थात् नायकको भूमिका हुनुहुन्छ। यहाँहरूलाई नायक भन्दाखेरि एकदमै भयङ्कर लाग्ला, त्यस्तो होइन। उहाँ एकदम सरल व्यक्ति हुनुहुन्छ, तर अभिनयमा एकदम तगडा हुनुहुन्छ। उहाँ अभिनयमा एक किसिमको खम्बा हुनुहुन्छ, जसले गर्दाखेरि नेपाली सिनेमा उद्योगमा चाहिँ अत्यन्त ठुलो ठुलो व्यापार गर्न सफल सिनेमा उहाँकै कारणले बनिरहेका छन् अथवा उहाँ हुनुहुन्छ। मैले उहाँलाई भन्नुभन्दा अगाडि उहाँको केही सिनेमाहरूको म क्लु दिन्छु। मूलतः उहाँले अभिनय गर्नुभएका चलचित्र छक्का पन्जा सिरिज, जो पहिलोदेखि पाँचौँ श्रृङ्खलासम्म अत्यन्त सुपर डुपर हिट भइसकेका छन्। हो, त्यही सिनेमाको ब्याकबोन हुनुहुन्छ उहाँ, एउटा खम्बा हुनुहुन्छ। हो दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अत्यन्त प्रतिभाशाली कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा।
नमस्कार, धन्यवाद।
यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अहिले त माग्ने बुढा भन्दाखेरि अलिकति पराई भने जस्तो लाग्छ होला, आजकल त माग्ने राजा भन्नु पर्ला कि?
हजुर, दर्शकले पनि त्यसै गरी चिन्नुहुँदो रहेछ।
हजुर।
बाटोतिर देखिन्थ्यो पहिला पहिला ए माग्ने बुढा भन्थे, अहिले चाहिँ ओ माग्ने राजा गर्छन्। हजुर,
वास्तवमा यहाँको अहिलेको स्ट्याटस हेर्दाखेरि त अब त राजा नै भन्नु पर्ला कि?
त्यस्तो त कहिले मैले त सोचेको छैन। चलचित्रको हिसाबले चाहिँ राजा।
यो राजा कहिलेसम्म रहला जुन यो पद पाइरहनु भएको छ अहिले?
अब माग्ने राजा 1 माग्ने राजा 2 भन्दै अगाडि बढ्यो भने अब अलि रहला, नभए भने फेरि अर्को के क्यारेक्टर गरिन्छ, फेरि त्यही नाम होला।
भनेपछि सपना 1 2 3 4 5 6।
अब त्यस्तो खालको पनि कुरा गर्नुहुन्छ निर्माताहरू चाहिँ।
ल है नेक्स्ट पनि गरिहाल्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
यहाँलाई जब फर्स्ट टाइम लिड रोल अथवा हिरोको भूमिका आयो, प्रस्ताव आयो, त्यतिखेर चाहिँ दिमागमा के सोचिरहेको थियो, मलाई यस्तो भूमिका आयो, म साँच्चै मेजर रोलमा आउँदैछु, नायक भएर आउँदैछु भन्दाखेरि त्यो टाइम अलिकति सम्झौँ न त्यो प्रस्ताव।
हजुर हजुर। त्यसमा चाहिँ यस्तो थियो, अब मुख्य भूमिका आउँदाखेरि अब म नायक भनेर त्यसरी त सोचिनँ, तर मुख्य भूमिका भन्दाखेरि चाहिँ अलिकति गरिराखेको भन्दा फरक फिल्मभन्दा चाहिँ अब मेरी भाषामा चाहिँ फेरि प्रमुख भूमिकामै गरिराखेको हो, तर चलचित्रमा चाहिँ प्रमुख भूमिका भन्दाखेरि अलिकति सरप्राइज जस्तो, अलिकति के हुन्छ होला, कसरी गरिन्छ होला भने जस्तो फर्स्टमा चाहिँ त्यस्तो लाग्यो।
हजुर, जस्तै यहाँको साथी सीताराम कटेल निकै अगाडि नै लिड रोलमा हिरोको रूपमा आइसक्नु भएको थियो, यहाँ सँगसँगै प्यारल रूपमा चाहिँ सिरियलमा काम गरेको।
हजुर हजुर हजुर
त्यो टाइममा उहाँ हिरोमा आइसक्दाखेरि उहाँ त साइड भूमिका हुनुहुन्थ्यो, त्यो टाइमको सोचाइ कस्तो थियो?
हजुर। केही थिएन, अब म सामान्य एउटा सरल जीवन जिउने मान्छे, भर्याङमा उकालो हिँड्दै गर्दा एक पाइला पछाडि अथवा एक पाइला अगाडि त्यसले समग्र जिन्दगीलाई चाहिँ त्यति धेरै फरक पार्दैन। गर्दैछु म पनि, बिस्तारै भइहाल्छ भन्ने नै हुन्छ।
यो माग्नेराजा नाम राख्नुको कारण चाहिँ माग्ने बुढाको पपुलारिटी अथवा लोकप्रियता भजाउनको लागि पनि भनेर एक किसिमको चाहिँ आरोप पनि लागिरहेछ। दुइटै माग्ने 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 भइसकेपछि सबैलाई त माग्ने भन्ने थाहा छँदैछ, राजा जोड्दैछ झन् प्रचार प्रसारमा सजिलो भयो, सहज भयो, चिन्न सजिलो हुन्छ भनेर जुन किसिमको भनिया छ।
हजुर हजुर
हुन त सुरुमा सिनेमाको नाम पनि अर्कै थियो क्यार, यसलाई कतिको स्वीकार्नुहुन्छ यहाँले?
हजुर। अब ठ्याक्कै यो प्रश्नको उत्तर अब मैले दिने खालको प्रश्न त छैन यो, किनभने यो चलचित्रको सुरुको नाम मलाई कुरा गर्न आउँदाखेरि चाहिँ नगद नारायण थियो, फेरि माग्ने कुबेर भन्ने पनि थियो।
नगद नारायण थियो,
अब यो उहाँहरूले नै फेरि पछि माग्नेराजा राखौँ भन्ने कुरा गर्नुभयो। अलिकति त्यो माग्नेलाई माग्नेको नामै राख्दा अलिक सजिलो हुन्छ कि भनेर पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
छक्का पन्जा चारलाई पनि माग्नेराजा रूपमा बनाउन लागि थियो एकताका, तर त्यो फेरि छक्का पन्जा चारमा गयो, त्यसको स्टोरी नै नामै माग्नेराजा थियो।
हो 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 थियो, तर पछि अब पछिल्लो चरणमा अब डिस्ट्रिब्युटरहरू अथवा कसैले यो बेच्न अलिक सजिलो हुन्छ छक्का पन्जा भन्ने नाम भन्नुभयो होला अथवा त्यस्तो के होला सायद।
भनेपछि यो माग्ने भन्ने त पहिलादेखि नै डिमान्ड भएर छ है, माग्नेराजा भन्ने त।
त्यो दर्शकको कृपा हो, उहाँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, अनि सबैजनाले त्यो हुन्छ ठिक छ माग्ने भन्नुहुन्छ।
मलाई यो म अघिदेखि माग्नेमै अड्किरहेको छु, यो माग्ने भन्ने नाम चाहिँ कसरी जुरेछ, नारायण कसरी भएछ, यो चाहिँ रमाइलो प्रसङ्ग हो, बुझौँ न यसको यो।
हजुर, त्यो चाहिँ मेरी बासै बन्नुभन्दा अगाडि एउटा ढिकी च्याउ भन्ने डमी थियो, त्यो प्रसारण भएन।
हजुर,
त्यो हामीले विनोद मानन्धर दाईको घरमा, आदरणीय दाई करिश्मा दिज्यूको घरमा गोदावरीमा सुटिङ गरेका थियौँ। त्यसमा विनोद मानन्धर दाई नै खेल्नु भएको थियो, रचना सिंह दिदी उहाँ पनि खेल्नु भएको थियो, हामी थुप्रै कलाकार थियौँ त्यसमा। अनि त्यो ढिकी च्याउ लेख्ने क्रममा चाहिँ एउटा पात्र चाहिँ हामीले माग्ने बुढा त्यो मन परिराखेको एउटा पात्र त्यहाँ राखेका थियौँ। त्यो चाहिँ कस्तो पात्र थियो भन्दाखेरि त्यसो अर्काको श्रीमान श्रीमतीको झगडा पऱ्यो भने झगडा परिराखेको ठाउँमा गएर एउटा चिज माग्ने कि, त्यो मागेपछि उसै इरिटेट भइरहेको बेला फेरि झन् दिक्क लाग्ने पनि त, त्यस्तोमा हाँस्छन् होला भनेर एउटा सोचिएको पात्र हो।
भनेपछि भिख माग्ने होइन त्यो।
है त्यो खालको होइन, कस्तो भने दुईजना श्रीमान श्रीमती डिस्कस भइरहेछ होइन, माइत किन जानु पऱ्यो होइन, होइन म जान्छु दुई दिनमा आइहाल्छु नि, गयो भने एक दिनमा आइजान के भन्दाखेरि चाहिँ ठ्याक्क ढोका खोलेर बाउ छाता होला गर्ने त्यस्तो थियो। छाता छाता देऊ अब ल छाता ड्याममा ढोका लगाएपछि अनि माइत साइत जानु पर्दैन भनेर फेरि यता झगडा कन्टिन्यू हुन्थ्यो। अनि फेरि कुरा अलिकति अगाडि बढेपछि फेरि ढोका ट्याक्क खोलेर क्यामेरा होला बाउ ससुराली जानु लागेको, त्यहाँ सासु ससुरासँग एउटा झिलिक्क फोटो खिच्न पाए हुन्थ्यो भन्ने यस्तो यस्तो पटक पटक आइरहने खालको, यसो गर्दा हाँस्छ होला भन्ने त्यतिखेरको हाम्रो त्यस्तो हाम्रो दिमागमा त्यो आएछ भनौँ त्यतिखेर। त्यो पात्र चाहिँ नाम त माग्ने बुढा थिएन, तर त्यो पात्र थियो। अनि पछि कति एपिसोड चल्दै गएपछि अब यसले मागिरहने भएपछि अनि बान्द्रेले होला सायद तिमीलाई माग्ने बुढा भनेर उसले भन्दै जाँदा चाहिँ त्यो माग्ने बुढा भयो। त्यो नाम ठ्याक्कै माग्ने बुढा थिएन,
त्यो हनुमाने मकल टोपी, त्यो गेटअप।
मामाकल। त्यो चाहिँ खास कस्तो भने हामी प्रहसन गरिरहने मान्छे केही न केही उटपट्याङ नगरी केही फरक चिज नगरी त मान्छे हाँस्दैनन्।
होइन। अब कि चाहिँ नि केही अड चिज बोक्नु पर्यो, लुते कुकुर भने जस्तो के होइन, लुते कुकुर हातमा लिएर के गर्न जाने भने जस्तो कि त्यस्तो, अब कि केही एउटा आँखा यस्तो के गरेको अथवा कि एउटा ठुलो चिज टोपी लगायो भने अलिक कि त ठुलो, टाई लगायो भने कि त अलि लामो, सुरुवालको इजार अलिकति त लामो, जुत्ता पनि कि त अलि लामो, केही न केही अलिकति अड गर्नुपर्छ भन्ने हुन्छ नि त थोरै।
यो चाहिँ पारम्परिक कमेडी हो।
पारम्परिक कमेडीमा त्यो गर्ने नै हुन्छ। त्यो अनुसार चाहिँ अब त्यो सामान्य देखिने भन्दा अलिकति असामान्य मान्छे बनाउनु के भन्नु, त्यसलाई बुढो बनाउने। अब बुढो देखिन्न त्यसै, अब फेरि त्यसलाई चाहिँ यसो माकल टोपी सोपी लाउनु पऱ्यो, दाँत फुक्लेको जस्तो देखाउन कालो सालो लाउनु पऱ्यो गर्दा, अनि गलबन्दी स्टकोट अनि अलिक कुप्रो परेर हिँड्ने हुँदाखेरि चाहिँ त्यस्तो हुन गयो।
त्यो त लामो समयसम्म यहाँ जसरी जुन माग्ने बुढाको रूपमा, बुढोको रूपमा आउनुभयो, यहाँको इमेज पनि अलिकति बाहिर आउँदाखेरि चिन्दैन थियो होला नि यो माग्ने बुढा हो भनेर।
चिन्दैन त्यस्तो त। त्यो हाम्रो बुटवलमा एउटा घटना भए के भयो भन्दा, बुटवलमा हाम्रो महोत्सव थियो, अनि महोत्सवमा कहिलेकाहीँ फ्लाइट डिले भएर हामी चाहिँ ढिला पुग्ने हुन्छ नि त। अनि हामी जाँदाखेरि चाहिँ त्यो यति भिड भएर त्यो टिकट बन्द भइसकेको थियो कि, महोत्सवको गेट बन्द गरिसकेको थियो कि मान्छे किचिएला के होला भनेर।
हजुर।
अनि स्वयंसेवकहरूले चाहिँ अब हामीलाई त कहाँबाट लाने त, गेट त बन्द भइसक्यो, फेरि भित्र त लानु छ। अनि त्यो स्टेजभन्दा पछाडिपट्टिको त्यो दुईवटा पाता जस्ता उक्क्याएर त्यहाँबाट हामीलाई छिराएर स्टेजमा लानुपर्ने थियो। अनि लाँदाखेरि चाहिँ पुलिसले समात्नुभयो कि मलाई यो चाहिँ टिकट काट्नको गाह्रो यताबाट छिर्या होला भनेर। अनि फेरि आयोजकले चाहिँ होइन उहाँ माग्ने बुढा हो, उहाँ नै हो भनेर। ए माग्ने बुढा हो कस्तो, म त टिकट नकाटे भनेर समात्यो। त्यस्तोहरू पनि हुन्छ। यो मैले तपाईँको लोकप्रिय कार्यक्रमबाट सायद पहिलोचोटि भने कि योभन्दा पहिला एकचोटि
यस्तो घटना अन्त पनि भएको छ नचिनेको?
त्यस्तोहरू धेरै हुन्छ, धेरै हुन्छ। जस्तो अब कति ठाउँमा चाहिँ हामी होटलमा बसेको ठाउँमा चाहिँ होटलको आसपासको मान्छेहरू यो होटलमा बसेको छ अरे कलाकार भन्ने थाहा भएपछि चाहिँ सोध्न आउनुहुन्छ नि त। अनि कतिजनाले मलाई नै सोध्नु भएको छ कि माग्ने बुढा कहाँ बस्नु भएको छ भनेर, त्यस्तो नै हुन्छ।
त्यतिखेर चाहिँ कस्तो लाग्छ आफूलाई त्यो टाइममा सोद्धाखेरि चाहिँ?
रमाइलो लाग्छ एकदम। जे होस् अब चाहिँ सोध्न आउनुहुँदो रहेछ, अनि मेरो पछाडि के कुरा गर्नुहुँदो रहेछ पनि थाहा हुन्छ नि त। जस्तो म यहाँ बसिरहेको छु पत्रिका पढेर भने, अब मानव राजधानी पत्रिका म पढेर यसरी यसरी बसिरहेको छु भने होइन, अब यताबाट दर्शक आउनु होला, अनि दुईजना त्यहाँ बसेर गुनगुन गुनगुन गर्नुहुन्छ नि त। अनि उहाँलाई सोध्न सोध, अनि थाहा भइहाल्छ नि उहाँलाई, त्यहाँ माग्ने बुढा आएको भने हिजै आएको हो, कहाँ बसेर थाहा भएपछि त उहाँलाई सोधेपछि थाहा हुन्छ भनेर दुईजना त्यहाँ गनगन गनगन कुरा गर्नुहुन्छ नि त होइन। अनि के कुरा गर्नुहुँदो रहेछ, अनि फोटो खिच्न मानिहाल्छ नि भनेपछि उसँग त खिचियो के के भने जस्तो हुन्छ नि। त्यस्तो कुराहरू अब त्यो पछाडि गरिने कुरा पनि थाहा हुन्छ त्यो नचिन्दाखेरि चाहिँ।
त्यो दर्शकलाई पनि कन्फ्युज त छँदैछ कि जुन किसिमको माग्ने बुढासँग फोटो खिच्न आएको उनीहरू चाहिँ अर्कै मान्छेसँग फोटो खिचेको जस्तो लाग्छ होला है।
तपाईँलाई त त्यही लुगा सुहाउने त्यस्तो त्यस्तो भन्नुहुन्छ नि, त्यो पछिसम्म नि भन्नुहुन्थ्यो मलाई, किनभने त्यो मलाई देख्दा त्यो अड देखियो नि त, जे देखियो त्यो होइन। बरु तपाईँलाई त त्यही माकल टोपी र त्यो नै सुहाउँथ्यो त्यो है भनेर जिस्काउनुहुन्छ।
त्यो टोपी त धेरै वर्ष एउटै युज गर्नुभयो कि फेर्नु भएको थियो बिच बिचमा?
धेरै समय गरियो, तर धेरै चाहिँ एउटै 10 वर्ष जति एउटै टोपी गरियो होला। त्यो डिस्कलर पनि भएको थियो, लाउँदा लाउँदा धुँदा धुँदा घामले, अब दिनभरि दिनभरि घाममा सुटिङमा भएपछि त त्यो त सबै डिस्कलर भएर अर्कै अर्कै भएर
लाउँदा लाउँदा। त्यही ठ्याक्कै त्यही त बजारमा पाइन्थ्यो होला नि हरूको।
पाइन्थ्यो। तर मतलब हेर्दा सेम हुँदैन, त्यो डिस्कलर भएको अर्कै हुन्छ, फेरि नयाँ फ्रेस ल्याउँदा अर्कै
ठ्याक्कै सागर लम्साल बलेको पनि त्यो एउटा टी सर्ट चाहिँ 10 वर्ष भएको थियो अरे त्यो।
होला।
लाउँदा लाउँदा त्यो धागो पनि छुटिएर
हजुर
त्यस्तै भएको थियो अरे। तर त्यो कन्टिन्यू सधैँ त्यही माग्ने।
त्यो कपडाप्रति माया पनि हुन्छ फेरि।
हजुर
त्यो एउटा के लुगा चाहिँ मैले कालीमाटीमा त्यो भारी बोक्ने काम गर्ने मान्छेसँग साटेर ल्याएको थिएँ कि,
हजुर। ए त्यसकै लागि?
त्यसको लागि स्टकट हो कि त्यो। अनि त्यो उहाँहरू नाम्लो लिएर त्यो रेलिङमा बस्नुहुन्छ नि त्यहाँनिर, भारी बोक्नेमा भारी बोक्नलाई काम पाइन्छ कि भनेर बसिरहेको ठाउँमा गएर अनि मैले उहाँहरूलाई त्यो त्यहाँ पनि नचिन्दाखेरिको कुरा हो, चिन्नुहुन्थेन मलाई।
हजुर हो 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 हो।
अनि म छेउमा गएर बसेँ, अनि मैले के भनेँ भने तपाईँहरू यो लुगा मलाई दिनु, म तपाईँलाई यस्तै नयाँ किनिदिन्छु। ए किनिदिने ए गरेर के अब त्यस्तो प्रस्ताव त कसैले गर्दैन नि त, गर्छ कसैले?
गर्दैन।
मलाई चाहिँ के चाहिएको थियो भने खास त्यो भारी बोकेर त्यो बस्दाखेरि के यो जस्तो मानव यतिको हाफ प्यान्ट छ भने अनि त्यो यसरी भुइँमा यस्तै टुक्रुक्क बस्दाखेरि त त्यो मुजा फर्केर माथि माथि आउँछ नि यो हो, त्यो मुजा त्यस्तो चाहिएको थियो कि मलाई, यस्तो मुजा फर्केको।
हो हो
अनि यो पनि माथि माथि खुम्चेर आएको हुन्छ नि त्यो भारी यस्तो गर्दाखेरि त्यो खुम्चेर अलि माथि आएको, स्टोकोट पनि अलिक चाउरी परिसकेको, त्यस्तो चाहिएको थियो मलाई माग्ने बुढाको लागि। अनि अब उपाय के त भन्दा त्यही उपाय हो, किनकि नयाँ किनेर त्यस्तो ठ्याक्कै त बनाउनै सकिँदैन जे गरे पनि होइन। तैपनि हामी प्रयास गर्छौँ विभिन्न कफीमा पकाउने, खरानीमा पकाउने, त्यसलाई आइरन नलाउने, खुम्च्याउने, ओछ्याएर सुत्ने, अनेक अनेक उपाय हुन्छ, तर ठ्याक्कै त्यस्तो चाहिँ बन्दैन।
बन्दैन। हो
जहाँ खुम्चिनु पर्ने त्यहाँ त खुम्चिँदैन नि त, अन्त अन्त खुम्चिन्छ। अनि त्योभन्दा बरु यो सजिलो भनेर मैले त्यो भारी बोक्ने मान्छेलाई, अनि फेरि मलाई चिन्नुहुन्थेन पनि।
हो।
हजुर
त्यसपछि उहाँले प्रस्ताव स्वीकार्नुभयो,
होइन, स्वीकार्नु भएन जस्तो लाग्छ।
दिनुभयो।
पछि मैले लिन त ल्याएँ, त्यहाँबाट पाइनँ मैले, भाग्नुभयो पछि त्यो कुरा गर्दा गर्दै पछि।
हजुर, नयाँ सुरुमै किनेर लानुभएको त सार थियो होला नि।
हो त्यो त बुद्धि फेरि यस्तो भयो, फेरि उहाँले त्यो दिने कि नदिने कन्फर्म नभएपछि फेरि उहाँलाई कलर पनि सोध्नु पऱ्यो, कुन कलर किनिदिउँ भनेर नि फेरि होइन।
हजुर,
उहाँले फेरि अर्को एउटा विश्वास गर्ने नि हुन्छ नि त, लगाएको लुगा कसैलाई नदिनु फेरि के भन्ने पनि हुन्छ नि त त्यहाँनिर, त्यो त होला नि त उहाँहरूको मानसिकता चाहिँ फेरि।
त्यो पनि हुन्छ। त्यो अर्कासँग कपडा मागेर त्यो गरेर त्यसरी सुरु भएको यात्रा आज माग्ने बुढा र आज माग्ने राजा भएको छ।
हजुर हजुर
माग्ने राजामा त पुरै विदेशी ब्रान्डेड कपडा लगाएर त्यो किसिमको त्यो जुन किसिमको प्रस्तुत गरिएको छ, त्यो कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ त्यो?
हजुर। त्यो त अब त्यस्तो मन महसुस अहिलेसम्म कहिल्यै भएको थिएन मलाई। त्यो त्यति धेरै गाह्रो, त्यो उसको हिसाबले पनि भाव जुन प्रकट गर्नुपर्ने छ नि मैले एक्सप्रेसनहरू, त्यो जस्तै अब त्यो गाउँको सुटिङ भयो नि जहाँ ट्रेलरमा जुन देखिन्छ त्यसमा म काली आमासँग एउटा घरमा छु, त्यसपछि यसले पैसा कहिले तिरेन भनेर त्यहाँ साहुहरूले समातिरहेका छन्, त्यसमा गरेका छन्।
हजुर, कचकच गरेका छन्,
त्यसपछि त्यसमा म हेलिकप्टर चोरी भयो भनेको छ, अनि म हेलिकप्टर पनि चढाएको छु त्यहाँ।
भएको रुद्राक्ष पनि चोरी भएको छ।
त्यसपछि मेरो सेक्रेटरी पनि हुनुहुन्छ त्यहाँनिर, त्यो छ होइन। अब त्यतिभित्र चाहिँ कस्तो कस्तो हुने छ भने गाह्रो अभिनय गर्नलाई चाहिँ अब जस्तो अब नयाँ अब ड्रेस चेन्ज भनेपछि ड्रेस लगाएँ नि त, लगाएँ। अनि त्यसपछि अब के सिन हो भनेपछि अब तपाईँको चाहिँ यतिखेर एकदम साहुहरू आएछन्, तपाईँलाई एकदम पिर परेको छ, कहाँ जाऊँ के गरौँ भएको छ, रुद्राक्ष चोरी भएको तपाईँको बाध्यता छ यस्तो भनेपछि अब एकदम मेरो एक्सप्रेसन त डाउन भयो नि त अब त्यहाँबाट होइन। अब त्यो टेन्सनमा पुग्यो नि त, यस्तो भयो होइन। अब त्यसो त्यो सिन सक्यो, अब लुगा फेर्ने चेन्ज भन्नु, चेन्ज। अनि अब के भन्नु, अब ऋण माग्नेहरू आएछन्, तपाईँले पैसा बाँड्दै हुन्छ, ए अँ छ नि त अब पैसा भनेर फेरि अब पुरै फिल के, अब त्यो पुर्याउनै नसक्ने कि एक्सप्रेसनै पुर्याउनु सक्दैन कि त्यसमा। अब भर्खरै म त पिरमा थिएँ नि त, अब फेरि अब ठक अँ यो सबै गरिबहरू म मात्रै धनी भने जस्तो फेरि त्यहाँ देखाउनु पर्यो फेरि अलिकति। अब अर्को के भन्ने भनेपछि तपाईँलाई फेरि अर्को यसपछिको सिन चाहिँ साहुहरूले लखेट्दैछ नि, तपाईँ बारी बारी भाग्दै हुनुहुन्छ, फेरि अब डाउन हुनु पर्यो, फेरि त्यसका बाजी भने कुद्नु पर्यो फेरि। अब यसपछिको सिन के भने ड्रेस चेन्ज ट्याकटुक फेरि सुकिलो लगाइदिएँ फेरि। अब किन अब हेलिकप्टर आउँछ दाइ, 5 मिनटमा हेलिकप्टर आउँछ, छिटो छिटो लाउनु। हेलिकप्टर ठ्याक्क झरेर पङ्खाभन्दा मुनिबाट हेलिकप्टरबाट ओर्लिने, अनि पङ्खाभन्दा मुनिबाट ढक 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 घरतिर आउने भन्दाखेरि त्यो चाहिँ एकदमै अरू बडीले गरे पनि त्यो एक्सप्रेसन चाहिँ पुऱ्याउनु नसक्ने नि, त्यो चाहिँ गाह्रो।
बडीलाई पनि त चेन्ज गरिया देखियो त्यो सुरुमा आमासँग सुत्दाखेरिको होइन, त्यो तर पेट चाहिँ मोटो अलिकति भुँडे देखिएको थियो, पछि फेरि ठ्याक्क अर्को सिनमा फेरि स्लिम देखियो।
ख्याङस्याङ परेर बसेको हुन्छ। हो हजुर, ठ्याक्क फेरि स्लिम पनि भयो
एक्सर्साइज गरिए त्यो घटाउने बढाउने।
होइन। त्यो त अगाडि पछाडिको सिन होला, त्यो मतलब निरन्तर म त यो अलिकति स्लिम नै छु।
हजुर अँ, तर 4, 5, 6 केजी घटाउनु भयो भन्ने जानकारी आएको थियो, त्यति 7 केजी
सुरुको 7 किलो जति घट्यो हजुर।
कति दिन लाग्यो त्यो घटाउनलाई?
त्यो घटाउनु त लाग्यो, थुप्रै समय लाग्यो, म त निरन्तरै लागेको लागेको छु।
हजुर, त्यो सिनको लागि मोटाइएको थियो, घटाउनु पऱ्यो कि अथवा अलरेडी मोटो थियौँ हामी?
त्यो जुन मोटो अलिकति देखिएको चाहिँ सुरुको सिन सुरुमा खिचियो होला त्यो, त्योभन्दा अगाडि म अर्कै फिल्मबाट त्यसमा आएको थिएँ, त्यही भएर अब घट्ने क्रम सुरु त्यहाँबाट हुन्छ।
हजुर, त्यसपछि मैले जहाँसम्म डिरेक्टर साहबको कुरा सुन्दाखेरि चाहिँ चलचित्रमा सुटिङभन्दा अगाडि नै यहाँको चाहिँ स्क्रिन टेस्ट गरिएको थियो, जतिखेर चाहिँ कपडाहरू निकै जोर कपडाहरू ल्याएर चाहिँ कुन कुन कपडाहरू सुहाउँछ, कुन चेन सुहाउँछ, त्यो सबै गरिएको थियो भन्ने मैले सुनेको थिएँ।
हजुर
त्यो कतिसम्म सत्य हो?
सही हो, सही हो। त्यो हामीले एवन क्याफेको माथि शङ्खमूलमा माथिल्लो तलामा त्यसको लुक टेस्ट गर्नुभएको थियो।
जसको साहु हजुर हुनुहुन्छ। मैले आज खोलेँ दर्शकहरूको अगाडि।
हजुर हो, त्यसको
भनेपछि पुरै धेरै कपडाहरू ल्याएर हेरिरहेको थियो।
धेरै कपडा ल्याउनु भएको थियो त्यहाँ ड्रेसम्यानले। हजुर
त्यो अलिकति कस्तो भनेदेखि त्यो नाइट ड्रेसहरू जस्तो टाइपको कपडाहरू धेरै युजहरू भइरहेछ।
हो,
त्यो सम्भवतः यहाँले त्यस्तो किसिमको कपडाहरू पहिला युज गर्नुभएको थिएन होला सिनेमामा।
सिनेमामा थिएन। हजुर
त्यो विशेष गरेर चाहिँ त्यो पप ऱ्यापरहरूले लगाउने खालको कपडाहरू जुन किसिम त्यो त्यस्तो खालको कपडाहरूमा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त्यो?
हजुर, त्यो मलाई त खासै अब त्यतिखेर त मलाई त यो के भिराइदिरहेछन्, मलाई न यस्तो लाइफ स्टाइल मेरो हुनु न मलाई सुहाउनु भन्ने जस्तो लाग्थ्यो। तर पर्दामा हेर्दाखेरि चाहिँ ट्याक्क त्यो बिँडी सिँडी खा जस्तो होइन, त्यसलाई अर्कै भन्छ, के भन्छ त्यसलाई, सिगर भन्छ।
सिगर।
सिगर के खाएर यहाँ गर्दा ए हो कि हो कि भने जस्तो नि देख्दो रहेछ खास। त्यहाँ देखिए यत्रो ज्यान पनि छैन मेरो, त्यो क्यामेराको एङ्गलले मलाई अलिक ठुलो देखियो होला सायद।
ओहो, जुन किसिमको लुरे एक किसिमको सामान्य सिम्पल मान्छे देखिन्छ नर्मल लाइफमा, यहाँलाई पातलो अहिले चाहिँ एकदमै फिट देखिनुहुन्छ, पातलो फिट नै भन्छु म, हेल्दी देखिनुहुन्छ, एकदम स्वास्थ्य देखिनुहुन्छ, तर पर्दामा हेऱ्यो भने त ग्रान्ड देखिरहेको छ च्याट र त्यो किसिमको आफूलाई हेर्दाखेरि चाहिँ त्यो लुक्समा कस्तो महसुस भइरहेको थियो?
हजुर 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 हजुर। त्यसको लागि धन्यवाद हाम्रो डिओपी हाम्रो नरेन्द्र मैनाली हुनुहुन्छ, उहाँले त्यो यो एङ्गलबाट चाहिँ यत्रो अलि राम्रो देखिन्छ अलि भनेर खिचिदिनु भयो होला। मजै आउँछ, त्यत्रै हुनु पाए भए हुन्थ्यो म भने जस्तो लाग्छ। टक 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 हिँड्यो होइन, स्याट्ट गरेको छ, त्यो गाडीको हुडबाट पनि निस्केर होइन त्यस्तो के गरेको छ, अनेक छ नि त्यहाँनिर। स्विमिङ पुलमा डाइभ दिएको छ।
त्यो लाइफ चाहिँ पहिला सोच्नु भएको थियो कि थिएन?
होइन, त्यो स्विमिङ पुलमा त्यस्तो डाइभ चाहिँ हानिरहेको हो एक्लै चाहिँ। त्यसरी चाहिँ अब भिडभाडसहित होइन, त्यस्तो खालको चाहिँ थिएन फेरि,
सिनेमामा पर्दामा त धेरै हेर्नु भएको थियो बलिउड सिनेमाहरूकोमा, त्यो हेर्दाखेरि चाहिँ म पनि कुनै दिन यस्तो गर्छु भन्ने कुनै कल्पना हुन्थ्यो?
पर्दामा चाहिँ थियो। त्यसमा हेरेको थियो, कहिल्यै सोचेको थिएन। अब त्यो मेरो भाग्य भनौँ। अब हाम्रो निर्माता मुन्ना घिमिरे दाई, त्यसै गरी लेखक स्वामी प्रयास तिमल सेनाज्यू, त्यसपछि हाम्रो निर्देशक ऋषि दाई, सबैलाई धन्यवाद छ।
जस्तै मैले बुझ्न खोजेको, हामीसँग गोजीमा 10-20 हजार रुपियाँ मात्रै भयो भने पनि खस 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 लाग्छ, त्यो गोजीमा पैसा छ हरायो कि केही भयो कि 20-50 हजार हुँदाखेरि। त्यहाँ त धेरै लाखौँ रुपियाँमाथि ओछ्यान लगाएर सुतिरहेछ।
हजुर
त्यो टाइममा त्यति धेरै पैसा थाहा छैन, नक्कली हो कि सक्कली हो, I don't know है, मलाई थाहा छैन त्यो। त्यति धेरै पैसामा सुत्दाखेरि चाहिँ त्यो टाइमको कस्तो फिलिङ हुँदो रहेछ? एउटा गीतमा देखाएको थिएँ मैले।
हो हो, त्यो चाहिँ अब अद्भुतै, त्यस्तो त अब कहिल्यै सोचेकै हुँदैन नि त हामीले होइन। त्यो मात्रै नभएर त्यो यस्तो गरेर पत्कर जस्तो पैसा यस्तो गरेर यस्तो फाल्न पर्ने होइन, त्यो चिज त अब त्यो अब हिजो 20 रुपियाँको लागि होइन साइकलमा त्यो रेलिङ त्यो घिसारेको पनि याद छ मलाई। एउटा पत्तो हो नि 20 रुपियाँ भने त, भने अब यहाँ त हजार हजारकै यसरी सोरेर फाल्ने, त्यसमै सुत्ने, त्यहीँ चाङ लाउने, चाङमाथि नै सुत्ने भनेको त अब त्यो त अकल्पनीय।
त्यो पैसा वास्तविक थियो कि नक्कली थियो?
अब त्यो विषयमा चाहिँ मलाई थाहा भएन, त्यो उहाँहरूले व्यवस्था गर्नुभयो।
हजुर।
हजुर, कहाँबाट ल्याउनु भयो कहाँ लानुभयो पनि थाहा छैन।
कतिको नर्भसनेस हुन्थ्यो त्यो पैसामाथि चाहिँ? अब त भनेको त हामी त पैसालाई लक्ष्मीको रूपमा हेर्छौँ।
लक्ष्मीको रूपमा होइन, ढोगेरै म चढ्छु त्यसमा। अब एक्टिङको लागि त गर्नै पऱ्यो नि। जस्तो म माछा मासु खाँदिनँ, कुनै दिन मासु खानै पर्ने सिन आयो भने पनि कर्म हो, मैले त त्यो सिनलाई त गर्नु पऱ्यो नि होइन।
हजुर,
नक्कली मासु पनि पाइन्छ त्यस्तै देखिने, तर तैँले चाहिँ हड्डी नै लुच्ने सिन छ भन्यो भने त मैले त त्यो एक सिनलाई भए पनि मैले कर्मलाई त गर्नु त पऱ्यो नि।
पऱ्यो पऱ्यो। त्यो एकैचोटि लाखौँ रुपियाँ एकैचोटि देख्दाखेरि, किन त हामी त अब मुठा त देखेका हुन्छौँ, ब्याङ्कहरूमा कता त देखिरहेको हुन्छ, तर छरपष्ट लाखौँ रुपियाँ देख्दाखेरि चाहिँ साइकोलोजी के हुँदो रहेछ?
हजुर हजुर हजुर। साइकोलोजी चाहिँ यस्तो, अब यो कर्म हो भन्ने ठान्ने त हो नि होइन। अब विशेष गरी त्यहाँ हराउला भन्ने चाहिँ 3-4 जना चाहिँ हेर्नेका लागि पैसाको लागि बसेका हुन्थे। जस्तो मैले पैसा यस्तो उडाउने सिनहरूमा पनि त्यो पैसा चाहिँ हराउला भनेर 4-5 जना चाहिँ स्ट्यान्ड बाई त्यहाँ पहिला फाल्नुभन्दा पहिला उहाँहरू चाहिँ स्ट्यान्ड बाई बसिसक्नुहुन्थ्यो।
हजुर, बिचमा हराए पनि काम गर्दै गर्दाखेरि नोटहरू
हजुर होइन, हराएन, त्यो किन उहाँको ड्युटी नै त्यही थियो त, पैसा ल्याउनुहुन्थ्यो, त्यो गरेपछि फेरि पैसा टक्क गनेर फेरि ट्याक्क लानु।
भनेपछि भयङ्कर इमान्दार रहेछन् तिनीहरू पनि होइन। मैले सुनेको थिएँ यहाँले चाहिँ चलचित्रमा वर्षाजीसँग जुन किसिमको रोमान्सहरू गर्नुभएको छ, एउटा त टेलरमै आइसकेको छ, के अरे चाहिँ यहाँले बहिनी भन्नुहुन्छ क्या र बहिनी नभन्नु मलाई सेक्रेटरी भन्नुहुन्छ।
हजुर
पछि हामीले सिनेमा हेरेर थाहा पाउँछौँ यहाँहरूको चाहिँ जोडी हुनुहुन्छ, रोमान्स हुन्छ। तर यहाँले रोमान्स गर्दा धेरैचोटि उहाँसँग अड मान्नुभयो, माफी माग्नुभयो, अथवा चाहिँ मैले गलत गरिरहेको छु भन्ने किसिमको हिंताबोध भयो भनेर उहाँको कुरा मैले सुनिरहेको थिएँ। खास त्यो चाहिँ त्योभन्दा अगाडि यस्तो किसिमको नगरेर चाहिँ अड भएको हो कि के हो खास त्यो?
होइन, यस्तो त्यस्तो रोमान्सको सिनहरू त्यति गर्दै पर्दै पर्थेन त्यस्तो। हुन त अब हामी त्यो नगरेको भएर पनि होला, त्यस्तो नजिक जाने, चुम्बन गर्ने यस्तो सिनहरू पर्थेन क्या। अनि जस्तो यसमा कति सिनहरू पर्छ क्या, कुममा यस्तो हात अड्याउने, नजिकै जाने, किस खाला खाला जस्तो गर्ने, कम्मरमा मात्र यस्तो तान्ने, अब त्यस्तो सिनहरू कति छ कि। अनि त्यो एकदम त्यो वर्षा बहिनीबाट वर्षुमा आउन एकदम गाह्रो हुँदो रहेछ कि होइन। त्यसमा उहाँले एकदमै सहयोग गर्नुभएको छ मलाई यसरी गर्दा, किनकि उहाँ त अब डेली लाइफमा, उहाँको त डेली लाइफ नभनौँ, डेली सुटिङमा उहाँको चाहिँ अब लाइफै भनौँ न, उहाँको चाहिँ अब 17औँ सुटिङ कि कतिौँ फिल्म हो, त्यसमा हिरो हिरोइनको रोमान्स त भइ नै रहने कुरा नै भयो।
डेली लाइफै हो नि त पनि एक किसिमको।
अनि वर्षाले चाहिँ अब यसो गरेर यसरी भनेर सहयोग गरेरै भयो त्यो चिजहरू चाहिँ।
त्यो कमेडी छवि, हास्य छवि, हास्य छविलाई नै अगाडि बढाएर हिरो हुनुभएको छ।
हजुर हजुर
काहीँ काहीँ एकदमै गम्भीर डन देखिया छ। त्यो आफैले आफैलाई कमेडी छविमा हेरिरहेको, त्यसपछि गएर चाहिँ डनमा हेरिरहेको, त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। त्यो पनि त हो नि होइन। अब यो त आउने बित्तिकै हँसाउँछ यसले भन्ने खालको। अब सुरुमा हाफ टाइमभन्दा पछाडिसम्म त करिब करिब 60-70% त यसमा त हँसाउने, हँसाएको हँसाइ नै गर्ने फिल्म हो यो।
हो,
त्योभन्दा पछाडि चाहिँ अलिकति कथाले गम्भीर रूप लिँदै जान्छ, अब अलिकति देशको माटो बोल्छ यसमा, लाखौँका लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ भन्ने त्यो ट्रेलरमा जुन चिज छ, अब त्यसले पक्कै पनि यो विषय अलिकति गम्भीर उठाउँछ यसले भन्ने छ त्यहाँनिर।
त्यसरी हँसाउँदै गइन्छ, लास्टमा गएर त एकदमै।
होइन, त्यो म आफै पनि दर्शककै रूपमा हेर्दाखेरि पनि त्यो हँसाउने मान्छे त्यस्तो हुन्छ भन्ने छक्कै पर्छु म।
हजुर, जस्तै एक किसिमको चाहिँ माग्ने राजालाई छक्का पन्जाको सिरिजको रूपमा पनि हेरिएको छ।
हजुर हजुर हजुर
थाहा छैन यो हेर्नु राम्रो हो कि नराम्रो हो, उनीहरू आफ्नै स्वीकार सक्नुभयो कि यहाँले हेर्न सक्नुहुन्छ भनेर।
हजुर।
त्यो पपुलारिटीलाई भजाउन खोजियो भन्ने किसिमको आरोप पनि छ। त्यो यहाँलाई कति कतिखेर लाग्थ्यो म छक्का पन्जामै सुटिङमै छु जस्तो लाग्थ्यो त्यो सुटिङ गरिरहँदाखेरि?
होइन, फरक छ त्यस्तो चाहिँ, त्योभन्दा चाहिँ धेरै कुराले फरक छ क्या त्यसमा। छक्का पन्जाको कुरा यसमा के के चिज चाहिँ आउँछ भने जस्तो काली आमा र म,
हजुर,
यो दुईवटा चिज। त्यस पछाडि हाम्रो बाङदेलज्यू हुनुहुन्थ्यो छ माया छ पकैमा। अब अर्को वर्षा शिवाकोटी यदि छक्का पन्जामा भए तापनि फेरि मसँग त्यस्तो सिनहरूमा हुनुहुन्थेन उहाँ, फेरि उहाँ मान्छे व्यक्ति मात्रै दोहोरिनु भएको त्यो हिसाबले चाहिँ होइन।
पेयर थिएन,
अब एउटा मिल्ने भनेको चाहिँ छक्का पन्जामा नि हँसाउने, यसमा पनि हँसाउने भन्ने चिज भन्छु।
फ्लेभर त त्यही नै हो।
अनि अर्को हाम्रो प्रमोसनल सङ र त्यो उताको अरू एउटा प्रमोसनल सङ थियो नि, मेरो पैसा फिर्ता ले भन्ने, त्यो अलिअलि हो कि त्यो पनि उहाँ, त्यो पनि बाबुल गिरी उहाँकै थियो, यो पनि उहाँकै छ भन्दाखेरि अब अलिअलि केही चिज मिल्ने पनि हुनसक्ला।
हजुर,
अब मिल्दाखेरि पनि मलाई खुसी नै लाग्छ। यसपालि अब छक्का पन्जा टिमको केही आइरहेको छैन, छक्का पन्जा टिमको यही आइरहेछ भनेर बुझौँ अहिलेलाई।
भनेपछि यहाँले पनि एक हिसाबलाई चाहिँ मिल्दाखेरि पनि भनेर अलिकति स्वीकार्नु भयो।
अलिअलि मिल्दाखेरि पनि अब त्यही छक्का पन्जा टिमकै हौँ हामी। छक्का पन्जा टिमको एउटा फिल्म अनि फेरि यो पनि छुट्टै थियो भनेदेखि चाहिँ फेरि त्यो अलिकति समस्या हुन्थ्यो। अब यसपालि छक्का पन्जा टिमको नआउने कारणले।
जस्तै मैले बुझ्न खोजेको माग्ने राजामा जुन किसिमको चाहिँ माग्ने बुढाकै प्यारालाल भनेर भनिएको छ हिजोको दिनमा चाहिँ ढिकीच्याउबाट कुरा गरौँ न, ढिकीच्याउदेखि मेरीबासे हुँदै यहाँसम्म आउँदाखेरि जुन क्यारेक्टर छ त्यही क्यारेक्टरको फ्रेममा हामीले सिनेमा लेख्यौँ भनेर उहाँहरूले भन्नु पनि भएको छ, लेखकजीले पनि भनि पनि रहनु भएको छ।
हजुर,
र यसो हेर्दाखेरि त्यो तपाईँले त्यो पछि पहिलाको जुन त्यो डेलिभरी छ त्यो पनि लगिएको छ कि अब माग्ने बुढालाई सिनेमामा आउँदाखेरि अथवा सिरियलदेखि आउँदाखेरि त्यो बाहेक अरू किसिमको चाहिँ फ्लेभरमा लान नसकिने चाहिँ के रहेछ?
होइन यस्तो छ, त्यसमा चाहिँ के चिज फरक भयो के चिज उस्तै भयो भन्ने विषयमा चाहिँ लवज उस्तै भयो, बोल्ने चाहिँ हल्का मैले त्यसका बाजे भन्ने यो चाहिँ नि क्यारी भइरहेको। तर अब मैले हेर्दाखेरि चाहिँ अब प्रयोग कसरी गरेछु मैले भनौँ न, अब म पनि त सिक्दै थिएँ, अहिले पनि सिक्दैछु। 6 कान 6मा त्यो माकल टोपी अलि माथिसम्म फर्काएँ मैले।
हो।
त्यो बस्तीको सुकुम्बासी बस्तीको सिनमा यहाँहरूले हेर्नुभयो भने त्यो माकल टोपी छ, त्यो किन राखेको छ भन्दा माग्ने बुढो यो हो भनेर चिनुन् भन्ने हिसाबले लगाएको हो कि भन्ने, 6 जना मध्ये एउटा माग्ने बुढो छ है यहाँ भनेर चिनोस् भनेर त्यो टोपी चाहिँ लगाइरहेको जस्तो देखिन्छ।
6 जना मध्ये एकजना हिरो हजुर हिरो, जीवनको पहिलो हिरो हुनुभएको सिनेमामा त्यही हो।
तर फेरि त्यो टोपी फर्काएर माथि लगाए हिसाबले के बुझ्न सकिन्छ भने यसले त्यो क्यारेक्टरबाट अलिकति चेन्ज खोजेको छ, यसले आफै अर्को केही गर्न खोजेको छ भन्ने बुझिन्छ। ट्राउजर लगाएको छ अनि के गरेको छ त्यस्तो गरेको छ। त्यसपछि वडा नम्बर 6 मा पुग्दाखेरि चाहिँ माओवादीको म जनसेना छु, चट्टान कमरेड, अनि टोपी हट्यो, अब बन्दुक सन्दुक बोकेको छु, त्यो क्रोलिङ गरेको छु, त्यो दिपाश्री दिदीलाई त्यो चिठी सिठी दिएको छु, मलाई उदुमन्टो पारा झुन्ड्याएको छ विभिन्न त्यहाँनिर।
हो, टोपी हट्यो, माकल हट्यो।
त्यहाँ फेरि अब माग्ने बुढोबाट अलिकति बाहिर आउन आयो गेटअपको हिसाबले, तर लबज चाहिँ बाँकी छ।
हो
त्यसपछि छक्का पन्जा 2 मा पुग्दा, छक्का पन्जामा आइपुग्दाखेरि फेरि म सामान्य ढाका टोपी लगाउनेमा आइपुगेँ फेरि त्यहाँनिर चाहिँ होइन। अब त्यो माग्ने बुढाको टोपी पनि छैन, त्यो अरू पनि छैन होइन, टोपी लाउनेमा माग्नेमा आइपुगेँ। छक्का पन्जा 2 मा जाँदा ह्याट लाउने माग्नेमा पुगेँ म, कन्सल्टेन्सी मामा भन्नेमा गएछु फेरि म। छक्का पन्जा 3 मा पुग्दाखेरि मैले गाउँमा सिलाइएको कपडा सिउने मान्छे होइन, आफै कल पनि चलाउने होइन, स्कुलको पाले बसेको त्यो, तर सबै लुगा चाहिँ मैले के लगाएँ भन्दा गाउँमै सिलाइएको कमिज सुरुवाल टोपी यस्तो गलबन्दी यो टाइपको लगाएको छु।
हो
त्यसपछि छमाया छपक्कै पुग्दाखेरि म गोली कान्छो भएछु होइन, एउटा गोली लागेको। त्यसपछि ठुलबुवाको पछि लाग्दाखेरि कुनै दिन पिए भइएर जिन्दगीमा परिवर्तन आउला कि भन्ने खालको मतलब लवजलाई चाहिँ मैले क्यारी गरेर छु, तर हेर्दाखेरिको क्यारेक्टरहरू चाहिँ मैले चाहिँ फोटो नै यदि फोटो हेर्नुहुन्छ भने चाहिँ फेरि म फरक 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 अवतारमा चाहिँ रहेछु फेरि भनौँ न मैले फर्केर हेर्दा। तथापि हजुरले गर्नुभएको प्रश्नमा म धेरै जान्ने मान्छे, एकदम अर्को खत्रै गर्न सक्ने मान्छे चाहिँ होइन फेरि मैले अहिलेसम्म चाहिँ अब प्रयास गर्दा सकौँला।
हजुर
अब म पनि एउटा एक ठाउँमा काहीँ टिभीमा अनुहार देखाएपछि कलाकार बन्छु कि भनेर आएको, त्यस्तो बेस गरी तयारी गर्न नि पाइएन, अलिअलि अभिनय सिकियो, यति भएपछि हुन्छ भनेर लाग्दा लाग्दै यहाँसम्म आइयो भनौँ न। कति नयाँ विज्ञापन अब नयाँ फिल्महरूको प्रस्ताव आउँदाखेरि म फरक गर्छु भन्दाखेरि उहाँहरू किन्न तयार हुनुहुन्न मेरो त्यो फरक अवतार।
हजुर।
तपाईँको माग्ने बुढै हेर्न पुगेको छैन, तपाईँलाई साइड रोल दिएछ, तपाईँको अलि पुग्ने गरी त सिन नै आउँदैन कुनै फिल्ममा, यसमा गजबले गरौँ भन्ने खालको कुरा ल्याउनुहुन्छ उहाँहरूले। त्यस कारणले नै म त्यो त्यही सिन त्यही लवजमै अड्किरहेको छु भनौँ न।
त्यो लवज हामीले ढिकीच्याउमा प्रयोग गरेका थियौँ, थिएन मेरी भाषामा।
डिक्जेमा थिएन, त्यो पछि निस्केको, मेरी बासैको पनि 25-30 भाग पछि निस्केको।
त्यो लवज चाहिँ कताबाट हामीले कपी गरेका थियौँ? त्यो ठ्याक्कै त्यो चाहिँ रमाइलो रह्यो। त्यो
ठ्याक्कै त्यस्तो केही थिएन, सामान्य त्यसै गरी अब जस्तो म त जान सक्दिनँ, यो त हुँदैन भन्ने ठाउँमा म चाहिँ जान सक्दिनँ, यो हुँदैन भनेर अलिकति अलिकति तोते जस्तो के के सिलसिलामा निस्क्यो, अनि त्यो ए यो पो मजा हुन्छ कि क्या भनेर क्यारी हुँदै त्यो गयो त्यसरी।
कसैबाट लिएको होइन, आफै आएको हो त्यो।
होइन होइन, कसैबाट होइन।
भनेपछि त्यो दिन सरस्वतीको बासपछि आएर
सरस्वतीको बास, सरस्वतीले अब खै के अब मलाई के दिनुभयो होला त्यस्तो लाग्छ।
त्यसपछि कन्टिन्यू त्यही नै गयो
कन्टिन्यू त्यही नै भयो।
जीवनमा। त्योभन्दा फरक क्यारेक्टर गर्ने चाहना त पक्कै होला।
किन नहो, छ धेरैजनालाई प्रस्ताव पनि राखेको छु मैले, विज्ञापनहरू आउँदा अथवा अर्को टेलिफिल्महरू पनि हामीले कहिलेकाहीँ लिन्छौँ नि, विभिन्न 3 भागको बनाइदिनुहोस्, 2 भागको बनाइदिनुहोस् भन्ने राइटिङ डाइरेक्सन सहितको आउँछ नि कामहरू, त्यसमा म फरक गरौँ भन्दा होइन त्यही भन्ने हुन्छ।
भनेपछि यस्तो ब्रान्ड भयो कि यो तोते बोली।
हजुर, अब त्यही भगवान्को कृपा भनौँ, दर्शकले माया गरिदिनु भएको छ, मन पराइरहनु भएको छ, त्यति नै हो, त्यतिले अडिया छु म भनौँ न, अब केही छुट्टै केही क्षमता नि होइन। हजुर
जस्तै म अलिकति ब्याकमा गएँ, हामी कन्टिन्यू कुराकानीमै छौँ। आज जुन यो पोजिसनमा हुनुहुन्छ, यो पोजिसनमा आउनलाई यहाँले धेरै नै सङ्घर्ष गर्नु पर्यो। हिजोको दिनमा यहाँ त हेटौँडामा जन्मिनु भएको होइन, त्यो टाइममा स्कुल लाइफमा के थियो कलाप्रति, कस्तो थियो त्यो जीवनशैली?
हजुर। स्कुलमा चाहिँ म कवितामा प्रथम हुन्थेँ। 44 सालमा एक दिन चाहिँ बिहिबारको दिन भट्टे डाँडाको, ललितपुरको भट्टे डाँडामा महाकाली देवी स्कुलमा पढ्थेँ।
हजुर।
अनि ल भोलि चाहिँ अतिरिक्त क्रियाकलाप छ, तिमीहरूलाई जो जसलाई जे आउँछ कविता, कथा, निबन्ध के के आउँछ लेखेर आउने, भोलि प्रतिस्पर्धा हुन्छ भाग लिनका लागि भनेर भनेपछि अब मैले कहाँबाट सिकेँ, कहाँबाट भगवान्ले मलाई त्यो एउटा लेख्ने क्षमता, मन्दिर थियो त्यहाँ, मन्दिरको छेउमा गएर बसेर कोर्दा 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 एक पेज जतिमा एउटा कविता बन्यो।
बन्यो।
खालि त्यसको पनि पछाडिको त्यो छन्द मिलाउने भन्छ नि, होइन, खानी छ भने तल्लोमा पानी, जानी के भने जस्तो होइन।
समानुपातिक पछाडि।
संसारमा विद्या जस्तो छैन यस्तो कुरा, यही विद्या पढेर नै हुन्छ ज्ञान पुरा, यस्तै के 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 यो दुईटा लाइन चाहिँ स्योर हो मलाई थाहा छ, अरू के लेखेँ मलाई थाहा छैन। त्यो सरर लेखेर गएँ मैले। गएपछि भोलिपल्ट त प्रथम भएँ। त्यतिखेरको लाली गुराँस भन्ने कपी 5 रुपियाँ पर्थ्यो, अहिले त्यसको 150 यति पर्छ होला त्यो यतो यत्रो खालको कपी, अहिले बाक्लै हुन्छ। अनि त्यो पुरस्कार जितेँ मैले, अबिर सबिर माला लगाइदिएँ। अनि ओहो यसरी पो लेख्ने रहेछ भन्ने भयो नै। अब त्यसपछि अर्को शुक्रबार आयो फेरि, ल है भोलि छ भनेपछि फेरि अब कहाँबाट लेख्ने थाहा छैन, फेरि अब अन्धाधुन्दा गएर लेख्यो, फेरि फर्स्ट भएँ।
हजुर हजुर।
भएपछि त अब म आफैलाई महसुस भयो कि ए अब मलाई आउँदो रहेछ भन्ने जस्तो भयो। अनि म धेरैचोटि प्रथम भएँ भनौँ न त्यहाँ।
जस्तै जन्मिनु भएको त हेटौँडामा, कसरी भट्टेडाँडा आइपुग्नु भयो पढ्नको लागि?
त्यो चाहिँ यस्तो हेर्नुहोस्, अब मेरो जिन्दगी भनेको चाहिँ त्यो नदीको भेलमा घोप्टो परेको चप्पल जस्तो, छालले यता भित्ता यता झालले यता भित्ता लगेर ठोक्काउँछ, यतै ठोक्किन्छ, भुमरीमा लगेर घुमाउँछ त्यतै घुम्छ, त्यहाँबाट खस्छ एउटा ठाउँबाट तल गएर पछारिन्छ, त्यसै गरी चलिरहेको जिन्दगी हो।
घोप्टो परेको।
अहिलेसम्म पनि त्यसै गरी चलिरहेछ, त्यसै गरी आइपुग्यो हो। अब 4 कक्षामा प्रथम भएँ। 4 कक्षामा प्रथम भएपछि ल होइन मकवान, म जहाँ जन्मेँ त्यहीँ ठिङ्गनमा कालीदेवीमा।
त्यो उहीँ हेटौँडामै पढ्नुहुन्थ्यो त्यतिखेर चाहिँ? हजुर, ठिङ्गनमा।
अनि ल यो एकदम जान्ने प्रथम भयो भनेपछि यसले त 5 त पढ्नै पर्दैन, अब यसलाई त आइहाल्छ नि, यसलाई अब 6मा लगेर भर्ना गरिदिने भनेर 6मा भर्ना गरिदिएँ एकैचोटि।
एकैचोटि।
त्यसपछि 6मा पढ्दा पढ्दै के भयो भने एक त मेरो घरबाट 2 घन्टा त हिँड्नु पर्थ्यो मलाई स्कुल पुग्न, अब त्यो थकाइले अब उसै लुरे मान्छे, अब अहिले यस्तो छु भने त्यो बेला कस्तो थिएँ होला होइन, लुम्रे लुम्रे यत्रो यत्रो खालको काले काले। अनि त्यो झोला पनि फेरि 6 कक्षामा पुग्दा अलिक धेरै हुन्छ नि त, कापीसहित धेरै हुने। अनि त्यसपछि त्यो पञ्चायत विरुद्ध आन्दोलन सुरु भयो। अनि शिक्षकहरूले सामूहिक राजीनामा दिनुभयो।
हजुर। ए
अनि स्कुल खाली जस्तै भयो, पढाइ पनि रोकियो, त्यो पञ्चायतको बोर्ड झिकेर फाल्ने के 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 आन्दोलन, राँके जुलुस राति त्यस्तो त्यस्तो सुरु भयो। अनि 44 43 सालतिर त्यहाँबाट अब त्यसै घर गएर बस्यो।
46 सालमा, 43 सालतिर।
त्यसपछि घर गएको छ, खेतीसेती बाख्रा साख्रा चराउने के भइरहेछ। अनि बुवाले फेरि यिनीहरूका चाहिँ जिन्दगी बिग्रिने भयो, के गर्ने भन्ने भनेपछि अनि त्यहाँबाट भटेडाँडा लगेर त्यहाँ चाहिँ छात्रावासको व्यवस्था थियो। चन्द्रबहादुर दुलाल त्यतिखेर प्रधान पञ्च हुनुहुन्थ्यो। अनि छात्रावासको व्यवस्था गर्नुभएको थियो उहाँले, भनेको विद्यार्थीहरूलाई 20 रुपियाँमा एउटा कोठा दिने त्यतिखेर पढ्नको लागि।
हजुर।
अनि 4जना मिलेर बस्न मिल्थ्यो, 5 रुपियाँ एउटाको भागमा 4 5 सौको 20 5 रुपियाँ पर्थ्यो एकजनाको भागमा। अनि 4जना मिलेर बस्ने एउटा कोठामा।
सामूहिक राजीनामाको कारणले गर्दाखेरि यहाँले स्कुल छोड्नु परेको रहेछ।
त्यसपछि त्यहाँबाट त्यहाँ आइयो, ललितपुरमा पढियो।
हजुर
त्यसपछि के प्रसङ्गमा थियौँ भने हामी ल्याङफ्याङ कसरी भयो जिन्दगी भन्ने विषयमा, चप्पल जस्तो कसरी भयो त, घोप्टो परेको चप्पल जस्तो।
हजुर। हजुर।
त्यसपछि त्यहाँ 9सम्म त्यहाँ पढेँ, 7, 8, 9 त्यहाँ पढेँ।
3 वर्ष।
7, 8, 9 पढेपछि दाई त 10 कक्षामा पढ्नुहुन्थ्यो, दाई पास भएर जानुभयो। त्यो अभिभावकको कत्रो भूमिका हुन्छ भन्ने कुरो। त्यसपछि दाइले अलिअलि मलाई गाली गरेर पढाउनुहुन्थ्यो त्यहाँ, बद्रीप्रसाद घिमिरे मेरो दाई। अनि दाई चाहिँ पास भएर जानुभयो नि त, 10मा दाई पास भएर गएपछि त म 10मा म 9मा छु नि त, 9मै
अनि भाइ चाहिँ उतै पढ्नुहुन्थ्यो?
भाइ त सानो हो, अनि म 9मा फेल भएँ।
ए सानै। ए फेलै हुनुभयो।
दाई नभएपछि अब त्यो गाली गर्ने मान्छे भएन होला। त्यसपछि म फेल भएपछि त्यो स्कुलमा मुखै देखाउनु मन लागेन। अब त्यो
पढ्नमा चाहिँ कमजोरै हजुर त्यतिखेर?
त्यहाँदेखि बिग्रिँदै आयो, 5 4 भन्दा पछाडि 6देखि बिग्रिँदै आयो।
ए
फर्स्ट हुने मान्छे हाजिर जवाफमा पनि फर्स्ट, फेरि म एकदम प्रथम हुन्थेँ। त्यसपछि अब त्यो स्कुलको अनुहारै हेर्न मन लागेन। अब आफैले आफैसँग पढाइहरू माथिल्लो क्लासमा पुगिसक्यो, अब के जाने त्यहाँ भन्दा लाज भयो, जाँदिनँ भन्यो भने। अनि त्यस पछाडि फेरि मकवानपुरको फेरि वंशगोपालमा फेरि अर्को स्कुल, फेरि पहिलो दोस्रो तेस्रो चौथो स्कुल फेरि अब ठिङ्गन होइन, वंशगोपाल भनेको त हेटौँडा बजारको नजिक यतातिर आइयो।
उता ठिङ्गनकै वंशगोपाल भनेको बजारको हो।
त्यहाँ गएको फेरि अब मलाई फुच्चे देखेर यसले 8 कसरी पास गर भन्नुहुन्छ, फेरि 9मा फेल भएर आइरहेछु, 8 कसरी पास गर भन्नुहुन्छ अब त्यो फुच्चे देखेर। अनि त्यस पछाडि बुवाले जान त गएर त्यो 8 पास गरेर चाहिँ सर्टिफिकेट लिएर आइज भने म त मरे पनि जानु, तपाईँ गएर लिएर आउनुहोस् भने मैले। अहिले लाज मान्यो, जान फेल भयो के के भनेर भनेपछि अनि पछि उहाँले एउटा कागजमा मागेका बखत म पेस गर्नेछु भनेर सही गराएर राख्नुभयो त्यहाँ।
हजुर।
8 पास भएको हो म भन्ने एउटा कागज गराएर राख्नुभयो। अनि मैले बल्ल चाहिँ नौमा फेल भएर नौमा भर्ना हुन पनि गाह्रो, नौमा भर्ना भएँ। अनि 9 10 त्यहाँबाट एसएलसी त्यहीँबाट दिएँ मैले।
कुन डिभिजन थियो त्यतिखेर?
डिभिजन त अब हाम्रो राष्ट्रिय डिभिजन भनौँ न, थर्ड डिभिजन।
सेकेन्ड डिभिजन ए थर्ड डिभिजन।
हजुर। अब त्यसपछि एसएलसी दिएँ, एसएलसी दिएपछि घर आगो लागि भयो। अब हेर्नु, अब यस्तो छ नि त जिन्दगी त।
ए
घर आगो लागि भयो, घर आगो लागि भएपछि अब नपढ्ने, अब यो एसएलसी पनि फेल भयो, घर आगो लागि भएपछि फेरि फेल भयो, एसएलसीको रिजल्ट आयो फेरि फेल भयो।
ए फेल पो भयो। ए समय खराब चलाएर रहेछ।
समय खराब बनाउँ कि अब मलाई यस्तै लेखे होला भगवान्ले, अब यसै गरी
भनेपछि केही पनि झिक्न पाउनु भएन घरबाट,
अब केही पनि सिक्न पाइएन।
पुरै सुकुम्बासी भइयो त्यसपछि।
सुकुम्बासी माग्ने भएकै त्यहीँबाट हो, साँच्चीकै माग्न हिँडेँ म त्यहाँ, त्यो केही पनि थिएन नि त, बेलुका खाने अन्न थियो, नुन पनि थियो।
हजुर। त्यो भोगाइ मसँग पनि छ।
ए हजुरको पनि जल्यो आगो लागि?
म पनि 8 क्लास पढ्दाखेरि पुरै पुरै सबै जलेर अनि लगभग धेरै त्यो टाइम हामी चाहिँ 5-6 महिना स्ट्रगल गरेका छौँ एकदमै परिवार।
ए हजुर। अब जस्तो कसैको घर आगो लागि भयो अरे भन्दा मलाई ठ्याक्क उहाँहरूको पीडा थाहा हुन्छ कि उहाँहरूको घरमा अहिले यतिखेर यो भइरहेछ, यस्तो समस्यामा हुनुहुन्छ भने बुझिन्छ नि त, सबै चिज जल्छ नि त।
जल्छ।
सोच्नु त कस्तो हुन्छ, अहिले हामी आइरहेछौँ हाम्रो घरको सबै जल्यो भन्दा के रहन्छ त,
केही रहँदैन, शरीरमा लगाएको कपडा बाहेक केही पनि रहँदैन।
कपडा बाहेक केही त रहँदैन। एकछिनमा सम्झियो, दाँत माझ्न सम्झियो, ब्रस छैन, जुत्ता लाउन खोज्यो जुत्ता छैन, मोजा छैन, के छैन, सम्झिँदै सम्झिँदै गयो, नागरिकता छैन, के छैन, सब चिज एकैचोटि पीडा हुँदैन कि त्यो चिज चाहिएपछि पीडा बढ्दै जान्छ कि, अन्न पनि जान्छ, कसैका गाई बस्तु सहितको सबै जान्छ, अब बस्ने सुत्ने ठाउँै छैन, घरै छैन, रात पर्ने बित्तिकै घर छैन, कहाँ सुत्ने
अन्न सबै अन्न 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 पनि जान्छ, बेलुका बेलुकै खाने कुरा हुँदैन। त्यसपछि त्यो पीडा एकैचोटि दुईवटा पीडा भयो। एसएलसी पनि
भयो। त्यसपछि अनि साफे बगर जाने भनेर हिँड्यौँ बुवा र म। अब पैसा कमाएपछि मात्रै घर आउने भन्ने हिसाबले उता अछामको साफे
साफे बगर भनेको उता अछामको त्यहाँ चाहिँ के के थियो?
त्यो नागार्जुन कन्स्ट्रक्सन कम्पनी भन्नेमा पेटी ठेकदार हुनुहुन्थ्यो बुवा। यो कान्तिराज पथ बन्दाखेरि त्यहाँ हाम्रो पनि योगदान छ कि, त्यहाँ हामी ठेकदार थियौँ त्यतिखेर।
ए हजुर। ए
अनि बुवा ठेकदार हुनुहुन्थ्यो, मैले त्यसमा हिसाब किताबमा अलिकति सघाउँथेँ भनौँ न, त्यस्तो थियो। अनि त्यहाँ हाम्रो फुयालहरू, नागार्जुन कन्स्ट्रक्सन कम्पनीको फुयालहरू, नुवाकोटको फुयालहरू हुनुहुन्थ्यो। उहाँहरूलाई ठेक्का पर्दा हामीले पेटी ठेक्का पाउँथ्यौँ कि, उहाँहरू अन्तर्गतमा पाउँथ्यौँ नि त। अनि उहाँहरूलाई उहाँ ठेक्का पऱ्यो भन्ने सुनेपछि हामी बुवा र म जान भनेर हिँड्यौँ। त्यसपछि
अरू चाहिँ घरमै कटेर त बनाउनु भयो त्यो।
कटेर सटेर बनाइयो, मागियो, ल्याइयो, के गरियो, कसै कसै सहयोग गरे, सिडिओ कार्यालयले के सहयोग गर्यो, रेड क्रसले के दियो भने जस्तो भयो नि त्यहाँनिर। फान्द्राङ फुन्द्रुङ कचौरा सचौरा के के एक सेट त दिने हुन्छ नि, एल्मुनियमका भाँडा। अनि त्यस पछाडि तर मेरो अङ्कल र आन्टी चाहिँ यहाँ बस्नुहुन्थ्यो कि प्राग पोखरीमा, भगवती आन्टी र सुरेन्द्र अङ्कल चाहिँ प्राग पोखरीमा, अङ्कल चाहिँ टिचर हुनुहुन्थ्यो। अनि उहाँले मलाई जान दिनु भएन साफे बगर, पढ्ने उमेरमा यसरी छोरालाई लान पाइँदैन, तपाईँ फर्केर जानुहोस् कि जहाँ जानुहोस्, तर छोरो चाहिँ पढ्नुपर्छ भनेर उहाँले अडान लिएपछि चाहिँ अनि मैले अब मेरो त 3 विषय लागेको थियो, 3 विषय लागेको सबै दिनुपर्ने, अब त्यो हामी मात्रै बुझ्छौँ त्यो कुरा, अहिलेको भाइ बहिनीलाई थाहा छै छैन उहाँहरूको के चलन छ अहिले पनि।
ए गुड। बुद्ध
2 विषय लाग्यो त्यही दुईवटा दिने कम्पार्ट, 3 विषय लाग्यो एक्जामटेड भन्ने थियो सबै दिनु पर्थ्यो। अब वर्षभरि पढ्दा त पास भइएन, अब त्यो एक महिना 24 दिन बाँकी रहेछ हेर्नुहोस् जाँच आउनु। त्यतिखेर जतिखेर मलाई अङ्कलले रोक्नुभयो 24 दिन बाँकी रहेछ,
फर्म त भरिएको थियो।
भर्ने मिति थियो होला, अब भरेँ होला मेरो विचारमा, अब भर्नु भने होला सायद अङ्कलले, नत्र त म भरे भए त उता किन जान्थेँ र।
हो
त्यसपछि अब 24 दिनमा के पास भइहाल्ला त, अब सबै विषय छ, वर्षभरिमा त भइएन होइन। भनेपछि अनि अङ्कलले एउटा पढ्ने आइडिया दिनुभयो, त्यसरी पढ्दाखेरि मैले 24 दिनमै पास गरेँ होइन, पास भएँ म कि।
वा।
त्यसपछि भएपछि अब कलेज लाइफ त्यहाँबाट सुरु भयो। यसरी चाहिँ मेरो जिन्दगी चाहिँ यता भित्ता ठोक्किने उता भित्ता ठोक्किने,
कलेजलाई त काठमाडौँ आउनु भनेपछि काठमाडौँको आगमन यहाँको चाहिँ पढ्नको लागि रहेछ। त्यसो सुरुमा चाहिँ
पढ्नै लागेको ल कानुन पढ्नको लागि।
ल क्याम्पसमा भर्ना हुनुभयो।
हजुर ल यो ल होइन, फेरि यो ल होइन कि त्यो गणेशस्थानबाट मुनि थियो नि स्कुल, त्यो स्कुलमा दिउँसो स्कुल हुन्थ्यो, बिहान 9 साढे 9 सम्म चाहिँ त्यो कलेज थियो कि।
परोपकार परोपकार स्कुल
परोपकार त अलि काठमाडौँ बहुमुखी हो, त्यो कलेज सरेर पछि अहिले चाहिँ कालीमाटीको प्रहरी चौकीको अगाडितिर त्यहाँनिर सरेको छ।
हजुर। ए, काठमाडौँ आएपछि चाहिँ अर्को किसिमको सङ्घर्ष भयो। हुन त यहाँले एकचोटि भन्नुभएको थियो चाहिँ म चाहिँ सरकारले लखेटेर कलाकार भएको मान्छे, त्यो के थियो खासमा?
हजुर, त्यही नै हो। अब त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म कलेज भर्ना भएँ, ल क्याम्पस भर्ना हुन खोजेँ पहिला। अब त्यहाँ चाहिँ त्यो समय सकियो भन्ने कुरा आयो होइन। समय सकिएपछि त उतातिर गएँ, त्यो प्राइभेटतिर गएँ।
हजुर।
प्राइभेट गएँ, एक त महँगो पनि भयो। महँगो भएपछि अनि अब आफूले पैसा कमाउँदै फेरि पढ्दै गर्नुपर्ने बाध्यता अब थिएन नि त कोही, फेरि यहाँ फेरि होइन आफै त्यतातिर लाग्यो।
हो हो। त्यतिखेरसम्म कलाकार बन्ने कुनै सपना थिएन?
छैन छैन, त्यही म कलाकार बन्ने अलिकति झिलको त्यो स्कुलमा कवितामा प्रथममै। अब त्यसपछि अब आफ्नो दैनिक सङ्घर्ष रोजीरोटीको लागि नै भिड्दैछु म त्यहाँनिर। अनि त्यसपछि अब मैले गर्न त 14-15वटा पेसा गरेको छु, त्यसमध्येको 3टा पेसा चाहिँ एकदम महत्त्वपूर्ण छन् मेरो लाइफको चाहिँ त्यही।
पहिलो पेसा चाहिँ के थियो काठमाडौँ आएर सर्भाइभ हुनको लागि चाहिँ?
सबभन्दा पहिला मैले साइकलमा मसला बेचेँ होला।
वा, बिजनेस त बिजनेस नै रहेछ।
हजुर, साइकलमा एउटा साइकल थियो कि दाइको, त्यो घन्टी बाहेक सबै बद्ने खान्द्राङ र
घन्टी बाहेक सबै बज्ने, घन्टी चाहिँ नबज्ने।
घन्टी चाहिँ खिटिक खिटिक गर्थ्यो, बरु मान्छेलाई हानिसक्छ, बज्थेन त्यो चाहिँ खिया परेको।
साइकल चाहिँ गाउँमै सिक्नु भएको थियो?
होइन, हेटौँडामै सिकेको थिएँ मैले
हेटौँडामा सिक्नु भएको थियो।
त्यो। अनि त्यो साइकलमा चाहिँ मसला बेच्नलाई बिहानदेखि बेलुकासम्म यो मसला बेच्ने भनेको चाहिँ त्यो केजी केजीको हुन्छ नि, ठुल्ठुलो प्याकेट के, त्यो प्याकेट चाहिँ अब होटलहरूमा, भट्टीहरूमा जहाँ हरियो पर्दा लगाएको हुन्छ त्यहाँतिर, चाउमिन बेच्ने ठाउँमा त्यस्तोमा चाहिँ धेरै चाहिन्छ नि मसला।
हो हो। त्यो आफै पिस्नुहुन्थ्यो कि साउसँग लिनुहुन्थ्यो?
होइन, साउसँग लिने अनि त्यसपछि लगेर बेच्ने, अनि 5-10 रुपियाँ एक प्याकेटमा फाइदा हुने भने जस्तो त्यस्तो खालको त्यो गरेँ केही समय।
ए,
त्यसपछि फुटपाथमा पसल पनि राखेँ, ट्युसन पनि पढाएँ, चाइना हेनान इन्टरनेसनल भन्नेमा जागिर पनि खाएँ मैले, बालुवा पनि बोकेँ, खाक्सी पनि लगाएँ, अब त्यस्तोहरू सबै गरियो भनौँ न।
ओहो, सबभन्दा मजदुरी पनि गर्नुभएछ। त्यो त्यस्तो राम्रो बिजनेसको काम हुँदा फेरि बालुवा बोक्न जानुपर्ने चाहिँ के थियो त?
होइन, अहिले मैले तपाईँले भुलेको बालुवा बोकेको चाहिँ पहिला हो।
ए,
बालुवा बोकेको कसरी भन्दाखेरि दाइले रङको काम गर्नुहुन्थ्यो। दाइको रङको काम गर्ने ठाउँमा गएपछि त्यो खाक्सी लाउने काम मलाई मेरो भागमा पर्थ्यो कि, त्यसलाई चिल्लो गर्ने चाहिँ रङ लाउनुभन्दा पहिला चिल्लो गर्नुपर्छ नि त, त्यो पर्थ्यो मेरो।
हजुर।
अनि त्यो काम सकेपछि अब के काम गर्ने भन्दा अर्को बालुवा ल्याउने चाहिँ गर्ने हो भनेपछि त्यो पनि गरे भइगयो, इँटा ओसार्ने चाहिँ गर्ने हो भनेपछि त्यो पनि गरे भइगयो। 60-65 रुपियाँ पाइहाल्यो त्यो 70 रुपियाँ थियो।
त्यो गर्दै कलेज जानुहुन्थ्यो?
हजुर हो, कलेज जाने आउने त्यस्तो त्यस्तै
त्यो एक किसिमको मजदुरी काम गरेर कलेज जाँदाखेरि त्यो धुलो मैलोबाट अलिकति गाह्रै हुन्थ्यो होला है त्यो त, किन शरीरमा त धुलो मैलो हुन्थ्यो, फेरि तुरन्तै कपडा चेन्ज गर्दा पनि त्यो देखिन्थ्यो, आफूलाई कतिको अड फिल हुन्थ्यो होला है।
गाह्रो। अब त्यही म होइन त्यस्तै नै थिएँ म। अब त्यो आफ्नो जिन्दगी जसरी अरूभन्दा म अलि छु धैले मैलै, अहिले पनि त्यस्तै छु होइन, खासै अलिक फिट एन्ड फाइन भएर हिँड्दिनँ अहिले पनि।
जस्तै यहाँको जीवनमा मजदुरीबाट सुरुवात भएर व्यापारीसम्म पुग्नुभयो, जुन किसिमको चाहिँ फुटपाथमा पसलमा जानुभयो यहाँ, त्यो चाहिँ कसरी के थियो त्यो आइडिया पसलको चाहिँ?
हजुर हजुर। पसलको चाहिँ यस्तो हो, त्यो इँटा बोक्ने त्यो गर्ने भनेपछि चाहिँ त्यो गाह्रो लाग्यो मलाई होइन, अलिकति दिमाग लाएर यो अलिकति व्यवसायतिर जानुपर्छ कि क्या हो भनेर त्यसको रिसर्चमा लागेँ म। अनि गएर यो थोरै पैसाले हुनसक्ने बिजनेस के हुनसक्छ भन्ने रिसर्च गर्दाखेरि चाहिँ त्यो बाटोतिर त्यो बेचेको देखेँ। देखेपछि सोधेँ, तर त्यसको होलसेल कहाँ छ, कति पर्छ, कसैले नभन्ने। बिस्तारै बिस्तारै बल्ल बल्ल त्यो कुरा पत्ता लगाएँ। पत्ता लगाएपछि अनि घर गएँ। घर गएर बुवालाई पैसा मागेपछि बुवाले 2000 पैसा दिनुभयो। ल यो 2000 लैजा, यो सबै सकियो नि केही भन्दिनँ तँलाई भन्नुभयो।
ए, गाउँ पुग्नुभयो पैसा लिनलाई चाहिँ?
गएँ। गएपछि त्यो 2000 लिएर आएँ। लिएर त आएँ, यता आउँदाखेरि दाइ हुनुहुन्थ्यो त, फेरि त्यो चामल सकिसकेछ। के के चामल किन्दा ओर्दा के गर्दा पैसा फेरि भाडा तिर्दा के के गर्दा पैसा त 800मा झरो।
ओहो,
800ले के बिजनेस होला भन्ने यसो यता फेरि रिसर्च चलिरहेको थियो। त्यो पत्ता लगाएपछि मैले 800 पैसा मध्ये केही पैसा मैले साट्नलाई खुद्रा पैसा पनि लिएर आएँ कि फिर्ता दिनुपर्छ भनेर कस्टमर आउँदाखेरि दिनुपर्ने त्यो अलिकति खुद्रा पैसा नि बनाएँ र बाँकीको सामान ल्याएर पसल राखेँ मैले 1 मिटर प्लास्टिकमा, होइन लगनखेलमा।
रत्न पार्कमा लगनखेलमा।
हजुर, ठ्याक्क बस पार्कको अगाडि त्यो पेटी छ नि त्यहाँ, त्यहीँनिर राखेपछि पहिलो दिनमा मैले 250 कमाएको थिएँ।
वाह।
भनेपछि अनि ठ्याक्क क्यालकुलेसन गर्दा 250 महिनामा 7500 कहाँ पुगिसक्यो लाइफ हेर्नु त, त्यहाँ कसले छुने अब भने जस्तो कि।
एकै दिनमा
अब उता उहाँ 70 रुपियाँमा बालुवा बोके मान्छे, ए यो ठिक छ भन्ने भयो। त्यसपछि गर्दै गर्दै गइयो, तर त्यो नगरपालिकाले हटाउने भनिहाल्यो। अब कतै कतै सेटिङ मिलाएर राख्न पाउँथे मान्छेले, कसरी मिलाउँथे थाहा छैन, अरूलाई त आजै हटाउने भनेको छ, भोलि हटाउने भनेको छ, थर्काएको छ थर्काएको छ।
घटिहाल्यो। त्यो टाइमसम्म सिङ्गलै हुनुहुन्थ्यो।
सिङ्गलै थिएँ। अनि त्यो बेचिदिएँ, त्यो बेचिदिएपछि टेम्पो किन्ने, टेम्पो भन्यो भने त त्यसले कहाँ हटाउँछ र, यहाँबाट हटाए चाबेल चलाउँला, चाबेलबाट हटाएर रत्न पार्कमा चलाउँला, आफ्नो सम्पत्ति भए जहाँ लगेर पनि चलाइन्छ।
भनेपछि के अरे फुटपाथको पसलबाट टेम्पो किन्ने पैसा जम्मा गरियो, पसल बेचियो।
होइन, त्यो बेचेँ नि पसल, त्यो पसल अलिक ठुलो बनाएर बेचेँ मैले। अब यो हुन्न यहाँतिर बस्न भनेर त्यो बेचेँ, पसलै सहित सबै छोडिदिएर बेचिदिएँ।
ए पसलै सहित छोडिदिनु भयो।
बेचेपछि फेरि बुवाले अलिक विश्वास गर्नुभयो नि त, यसले गरी खान्छ होला, अब यो बाटो सही बाटोमा छ भनेर ठान्नुभयो होला। अनि बुवाले पैसा हालेर ओरेर 70,000मा आफ्नो पैसा प्लस बुवाको पैसा के के गरेर 70,000मा टेम्पो किने।
2000बाट सुरु भएको व्यापार 70मा पुग्यो।
70,000बाट त्यहाँबाट कमाएर 3टा टेम्पो बनाएको थियो।
वाह।
अब ल खत्रै, अब एकदम गाडी नै गाडीको साउ हिँड्छ अब भन्नेतिर गइदिउँ, जिन्दगी कता गयो कता गयो फेरि। अब त्यस पछाडि भनेको फेरि टेम्पो हटाउने भन्छ सरकारले।
विक्रम टेम्पो हटाउने अभियान आयो, अर्को डल्ले टेम्पो।
विक्रम होइन त्यो अर्को कालो टेम्पो, त्यो मिटरवाला।
भनेपछि एउटा टेम्पो चाहिँ आफू चलाउनुहुन्थ्यो।
हजुर होइन, त्यो जसले पनि चलाउनु सक्थ्यो, त्यो अर्कोलाई पनि दिने हुन्थ्यो, कहिले कहिले मैले पनि चलाउनु हुन्थ्यो, कहिले अर्को भाडामा पनि दिन मिल्यो, जे पनि गर्न मिल्थ्यो कि त्यो। खास चाहिँ त्यो टेम्पो किनेर ड्राइभरलाई दिएर मैले कलेज पढ्ने गरी मिलाएको हो कि त्यो।
ए
तर के हुँदो रहेछ भने यहाँ फेरि अरूलाई दिएर पनि नहुने रहेछ क्या। अब बिल आउँछ, कहिले पैसा आउन्न, कहिले के भयो, यो बिग्रियो त्यो बिग्रियो, अब त्यस्तो हुन्छ नि, सही मान्छे नपरेर नि होला के होला, त्यस्तो त्यस्तो भनेपछि त्यो पनि अब यो हुँदैन भनेपछि अब सरकारले बेच्ने भन, के गर्ने, हटाउने भन, युरो 2 कि के लागु हुने भन भनेपछि यो सब बेच्ने भने भन्ने बित्तिकै भाउ घट्दो रहेछ फेरि।
अँ घटिहाल्छ।
हजुरको 1,10,000मा किनेको थियो एउटा, 33,500मा बेचेँ मैले, त्यसरी घाटा भयो।
ओहो,
अब यो पनि भएन फेरि भन्ने भयो। त्यसपछि अब यो फुटपाथ पनि ठिक होइन, यो पनि ठिक होइन, अब सटरमा जाने भन्ने भयो।
त्यहाँबाट कलङ्की पुग्यौँ।
सटरमा भएपछि त कसले हटाउने ल भन्नु त, सटर त वैधानिक हो नि भनेको। त्यो थानकोटको बाटो बढाउँदाखेरि आजै आछ 1 मिटर काटेछ, भोलि अर्को मिटर काट्दा काट्दा त्यो पसल त भित्तामा पुगेर यत्रो भित्तामै टाँसियो पसल।
कलेज चाहिँ कन्टिन्यू छ?
कलेज छैन, छोडिसकेँ त्यहाँ। त्यो सटर हटाउनेसम्म त मैले बिहा पनि गरिसकेँ त्यहाँसम्म त।
ए लभ म्यारेज थियो?
होइन होइन, एरेन्ज।
ए यसरी फुटपाथबाट टेम्पो सब हुँदै सटर मालिकसँग पुग्यो, सटर मालिकबाट पनि फेरि सडकले खाइदियो।
फेरि त्यहाँबाट चाहिँ म रेडियोतिर आएँ क्या अब।
सडकले खाइदियो।
हजुर, त्यसपछि चाहिँ म रेडियोमा आएँ। त्यसपछि
के थियो रेडियोको यात्रा चाहिँ कसले सघाउनु भएको थियो?
रेडियो सघाउने चाहिँ आदरणीय मेरो गुरुआमा सुमित्रा खड्का हुनुहुन्छ। त्यो मैले कविताको कारणले त्यहाँ पुगेँ। हेर्नुहोस् अब कहाँबाट आएर त्यहाँ जोडियो। अब त्यो के भयो भने उहाँसँग चिनजान भयो। अनि होइन, मेरो मिडियाको फर्स्ट मिडियामा ल्याउने मान्छेलाई मैले एउटा आदर श्रद्धा गरेर गुरुआमा।
उहाँ स्कुल पढाउने गुरुआमा मिडियाको?
अनि उहाँलाई एकजना लालबाबु शाह भन्ने साथीले यतापट्टि पसल भएको साथीले चिनाउनु भयो। उहाँ चाहिँ सुमित्रा खड्का हो, रेडियोमा काम गर्नुहुन्छ भनेर चिनाउनु भयो। चिनाउनु भएपछि अनि मैले उहाँलाई भेटेर अनि उहाँको कार्यक्रम सुने। पहिला सुरु सुन्दा त कविता पढ्ने रहेछ, हेर्नु संयोग पनि हो क्या जिन्दगीको नि। त्यो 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 घोप्टो परेको चप्पल चाहिँ अब अर्कातिर फर्किने बेला आएको भनौँ न अब।
ओहो।
अनि कविता भन्नुहुँदो रहेछ, मैले लेखेर दिएँ भने भन्नुहुन्छ भनेर, अनि लेख्न आउँछ भनेर, अब भोलि म एउटा लेखिराख्छु, तपाईँ हेर्नु, अब पढ्न योग्य भयो भने पढिदिनु होला भन्नु हुन्छ भन्नुभयो। अनि मैले यति यति लामो एक पेज जति लेखेर पठाएँ। अनि भोलिपल्ट त पढिदिनु भयो उहाँले, फलानाले पठाएको भनेर नाम पनि आउने फेरि। अनि मेरो त रेडियो क्यासेटको पसल थियो नि त, अनि ठुलो पारेर सबै साथीहरूले सुन्ने गरेर सबै जम्मा भएर मेरो कविता आउँदैछ यहाँ, एकछिन सुनौँ, आउनु एकछिन भनेर सबै राखेर ठुलो पारेर सुनाउने, ए अँ ल भनेपछि खुसी। अनि त्यस पछाडि अब फेरि आउनु त thank you भन्यो, के भन्यो। अनि फेरि अर्को दिन फेरि अर्को लेखेर राख्ने, कहिले कहिले छ अब कार्यक्रम भनेपछि अब पर्सि छ भने चाहिँ फेरि लेखेर राख्ने अनि फेरि पढ्ने, फेरि ठुलो पार्ने, त्यस्तो त्यो क्रम चलिरह्यो।
साप्ताहिक होला।
कतिचोटि भन्यो होला मैले, 4-5 चोटि पठाएँ। कतिचोटि पठाएपछि एक दिन उहाँले के कुरा लिएर आउनुभयो भने रेडियोमा चाहिँ एकजना चाहिँ यस्तो लेख्ने मान्छे चाहियो कि, कविता लेख्ने मान्छे कि, क्रिएटिभ मान्छे चाहियो, जाने हो भन्नुभयो। अनि त्यस पछाडि यसो सोचेँ मैले, पसल त सानो सानो भएर भित्तामा पनि पुगिसक्यो, यो त लागौँ कि क्या हो, के हुन्छ त भनेर बुढीसँग नि सल्लाह गरेँ। पछि ल हेर्नु नि त, ट्राई गर्नु एकचोटि के रहेछ भन्ने।
गएँ, गएपछि त्यो रेडियो देखेर नै अचम्म लाग्यो। अब हामीले सुन्दाखेरि त रेडियो त अब त्यो पानको पात भन्ने नै सानो खासाको रेडियोमा सुन्दाखेरि त पानको पात गरेर सानो गर्छ नि त, त्यहाँ त डुडुम डुडुम पानको पात गरेर डुम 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 त्यो छुट्टै छुट्टै बज्ने के,
मल्टिपल स्पिकर सहित Dolby sounds.
मल्टिपल होइन, Dolby sound, stereo sound, साउन्डहरू यस्तो सराउन्डिङ साउन्ड घुम्ने के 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 हुँदो रहेछ। फेरि त्यो अब अचम्म फेरि देखाएको थिएन, ठुलै ठाउँ आइपुगेँ भन्ने भयो फेरि त्यहाँनिर। हेर त्यहाँ त्यो कविता नपठाए भए त यो ठाउँमा नआइपुग्ने रहेछ नि भने जस्तो भयो। अनि त्यहाँबाट गृहिणी रेडियो नाटक भन्ने कार्यक्रम थियो। अब नाटक लेख्न आइलाग्यो, अब हेर्नु है, अब फेरि रेडियो नाटक एउटा नाटक फेरि लेखेको चाहिँ गाउँमा एउटा त्यो पञ्चायत विरुद्धको एउटा केमा मलाई लेख्न लगाउनु भएको थियो कि पहिला बुवाहरूले त्यस्तै बेलामा चाहिँ लेख्न लगाउनु भएको थियो, जानी नजानी त्यो बेला अलिअलि लेखेको थियो। अब ठ्याक्क त्योसँग कनेक्ट भएँ म, ए त्यो यहाँ काम लाग्ने भयो अब भनेर। अब एउटा त्यसमा भिलेन राख्ने, आफूले भन्न खोजेको म्यासेज के हो त्यो अलिकति राख्ने, के के भन्दा भन्दै त्यो नाटक नै बन्यो। फेरि गर्दै गर्दै गइयो, उद्घोषणको कुराहरू पनि त्यहीँ सिकियो। रूपेश सिलवाल हुनुहुन्छ उहाँ लन्डनमा अहिले, उहाँ त जानुभयो, अनि उहाँसँग पनि कति कुरा सिकियो त्यहाँ। अनि उद्घोषण गर्दा दुईवटा कार्यक्रम मैले पाएँ हेर्नुहोस् एकैचोटि, करिब करिब होइन नाटक छुट्टै।
हजुर, एउटा नाटक सम्बन्धी। ए
त्यसपछि मैले काउसो भन्ने कार्यक्रम पाएँ, कमेडी, अनि कमेडी यात्रा।
वाह वाह, भनेपछि त्यहाँबाट कमेडी यात्रा सुरु भएर रहेछ।
अनि फेरि मैले त हाँस्य कलाकारको अन्तर्वार्ता पनि लिनु पर्थ्यो कि त्यसमा।
गुड।
अब त सबैसँग म त कनेक्ट हुँदै गएँ त्यहाँ, सबैसँग भेट्ने एउटा आधार भयो कि। अब त्यस पछाडि चाहिँ आदरणीय सन्तोष पन्त दाईसँग भेट भयो भनौँ न, अन्तर्वार्ता लिने क्रममा।
क्रममा।
त्यसपछि हिजो आज खेल्न पाइयो, त्यसपछि दमन दाईसँग अभिनयको कक्षा पनि लिन पाइयो त्यहाँ।
वाह।
यसरी अगाडि बढ्यो।
भनेपछि त्यो कविताले चाहिँ जीवनको
कसरी कहाँ ल हेर्न,
कविताभन्दा अगाडि त्यो एउटा किसिमको चाहिँ खासाको सामान ल्याएर व्यापार गर्ने, रेडियो बेचिरहने, रेडियो घडीहरू, त्यो जीवनमा कलाकार भन्ने कुनै पनि सपना थियो।
त्यति मात्रै थियो, सोचेकै थिएन त्यसमा। हजुर,
त्यो कविता सुन्दाखेरि त एक किसिमको अनौठो साथीहरूले वाह भनेर रमाइलो भयो। त्यो पर्दामा फर्स्ट टाइम आउँदाखेरिको चाहिँ के थियो अनुभव त्यो सानो पर्दामा?
त्यो खुसी त अहिले पनि छैन नि होइन। अब हजुर हामी सँगसँगै हुनुहुन्छ होइन, सायद एकदम धेरै खुसी हुनुपर्ने मान्छे हो यतिखेर म, तर त्यो दिनको जस्तो खुसी छँदै छैन।
हजुर, त्यो सुन्नु त्यो अनुभव कस्तो थियो पहिलोचोटि?
त्यो अनुभव त्यही सन्तोष पन्त दाईसँग अन्तर्वार्ता लियो। लिएपछि अन्तर्वार्ता लिने पनि कारण फेरि मलाई चाहिँ, म चाहिँ त्यो हास्य कलाकारहरू सबैको घर घुमिसकेको थिएँ म, अब हास्य कलाकार बन्छु कि क्या हो भन्ने मनमा आइसकेको थियो। अब त्यहाँ अभिनय नगरी बनिन्न फेरि, एकदम लोकप्रिय कार्यक्रम। त्यस पछाडि धाइयो, पाउँदा पनि पाइएन, जानी आउने मात्रै भयो कति दिनसम्म।
ए भनेपछि सुरुमा उहाँले दिनु भएन?
सुरुमा पाइने होइन त्यहाँ, एकदम भिडमभाड हुने। अनि एक दिन मैले पाएँ, अनि पाएपछि अब त्यो खिचियो जब, अब खिचेपछि आएको त छैन फेरि, अब गदगद भइरहेछु भित्र फेरि, अब मेरो खिचिसक्यो आउँछ अब भन्ने छ एकदम भित्रभित्र।
छैन।
अब कसलाई भनौँ कहाँ भनौँ छ, डाइलग एउटा भन्दा छैन फेरि, एउटा डाइलग खिचिया छ तर त्यो पनि आउँदै त छ नि त टेलिभिजनमा। त्यो पनि अब टेलिभिजनको त्यो सङ्ख्या थिएन नि त्यसरी, युट्युब भन्ने थिएन, टेलिभिजनको सङ्ख्या थिएन, क्यासेट या त टेलिभिजन या त रेडियो नेपाल, यति त छ नि, त्यति तिनवटा त छ नि।
थिएन, तिनवटा चिज थियो।
अनि त्यस पछाडि आयो, अब एक दिन आयो, अब बुढीलाई आयो लो हेर्न आऊ भन्दा भन्दै गइगयो आफ्नो फेरि उता।
टिभी चाहिँ घरमै थियो।
टिभी चाहिँ थियो, हजुर टिभी चाहिँ किन रेडियो क्यासेट टिभी पसल नै थियो नि हाम्रो। त्यसपछि केही न केही ब्ल्याक एन्ड व्हाइटै भयो भने एउटा टिभी त घरमा भइहाल्छ। त्यो
त्यो आउनु चाहिँ आयो त्यो एउटा डायलग।
आयो पनि त्यसले यत्रो तरङ्ग ल्यायो। अब गाउँतिरबाट सबै मान्छेले ए तँ टिभीमा आइस भने, कसरी त्यहाँ पुगिस् भने, अब त्यो केही होइन फेरि त्यो एउटा डाइलग थियो।
त्यसपछि लत लाग्यो कि?
त्यसपछि अब खास भन्यो भने सुरुमा चाहिँ अब यो तपाईँको लोकप्रिय मिडिया मार्फत भनौँ, अब कलाकार किन बन्यो भने अर्काको उत्तर दिनलाई कलाकार बन्यो। जस्तै अब एकचोटि खेलेपछि त बाटोमा भेट भयो, कसरी पुग्या, के हो त्यो माध्यम, अब कहिले आउँछ, सबभन्दा ठुलो समस्या अब कहिले आउँछ, अब कहिले आउँछ कहिले आउँछ, मेरो होइन, उनले खेलाए आउँछ नत्र आउँदैन। फेरि जानु पऱ्यो त्यहाँ, नमस्कार गर्नु पऱ्यो, एकचोटि त नखेली भएन भन्नु पऱ्यो त्यहाँ। अब बल्ल खेलाउँछन्, अब त्यो खेलेपछि नि हुने होइन, फेरि अब कहिले आउँछ भन्ने प्रश्न त रहिरहन्छ। जस्तो राजेश हमाल दाईलाई बिहे कहिले गर्ने भन्ने प्रश्नले खेदे जस्तो। अब ल नि त लौ यिनीहरूका अब कति किचकिच गरेका भनेर बिहा गर्नुभयो, बच्चा कहिले पाउने भन्छन् फेरि। अब बच्चा पायो नाति कहिले नातिनी कहिले भन्लान् फेरि, होइन।
त्यसपछि कन्टिन्यू कति साल थियो यो हिजो आज कुरामा आउँदाखेरि हजुर?
म हिजो आज कुरा खेल्दाखेरि 58 साल थियो होला।
ए, त्यहाँबाट चाहिँ यहाँको पर्दाको यात्रा सुरु भएर रहेछ।
हजुर, त्यस्तो लाग्छ। हजुर हजुर हजुर।
कन्टिन्यू गयो त्यो यात्रा?
त्यो यात्रा कस्तो भयो भने फर्स्टमा एक दुईचोटि त खेल्न पाइयो, त्यस पछाडि त्यहाँ यति धेरै मान्छे हुँदो रहेछन् कि त्यो सबैको पालो पुर्याउँदाखेरि त पालो नै नआउने रहेछ।
ए
जस्तो हामीलाई केमा लिने भन्दा जुलुस सुलुस, बाटो साटो छेक्ने, बाटो कता भन्दा यता भन्ने, ए भाइ यहाँ फलानुको घर कुन हो भन्दा यसो केही बोकेर हिँडेको ए यो दाइ भन्ने, त्यस्तो एक एक डाइलगेवाला त्यस्तोहरू खेल्ने सुरुमा, होइन। अब त्यो त जसले पनि गर्न सक्ने भयो, होइन, गर्ने भए। अब त त्यो डायलगमा चाहिँ यति धेरै मान्छे आउने कि त्यस्तो बोल्नेहरू चाहिँ 60-70 जना आउने, अनि यसको पालो पुर्याइदियो, फेरि त्यसलाई खेलाउँदा गर्दा हामी त धेरै पर्खिनु पर्ने, कलाकार बन्छु भनेर हिँडेको मान्छे त धेरै पर्खिनु पर्ने। अनि विशेष गरी त्यहाँबाट चाहिँ फर्किँदाखेरि सन्तोष दाईलाई कतिजनाले गाली पनि गर्दै हिँड्थे कि
ए
त्यो नपाएको झोकमा के, ए आफ्नो आफ्नोलाई खेलाएको, नाता पर्छ होला त्यो भएर खेलाएको भन्ने के के आरोप लाउने कि झर्दा त्यहाँबाट फर्किँदै गर्दाखेरि अब आदरणीय दाई सरी है यसै भन्थेँ मैले भएकै कुरा भने, सन्तोष दाईसँग माफी मागेर यो कुरा सेयर गर्छु। साथीहरूलाई पनि सरी, साथीहरू पनि कसले भने त भने होइन नि त।
हो,
धापासीबाट सन्तोष दाई कहाँबाट सेलेक्ट नभएपछि फर्किँदा तल वसुन्धरासम्म कुरा काट्दै आउने, खास हामी आफै बनाउँ न, कति लाग्छ त्यो, ए के त एक्सन त भन्ने रहेछ भन्ने यस्तो यस्तो कुरा के एकदमै मिनिमाइज गरेर कुरा गर्ने।
कुरा काट्दै।
अनि यसो सोचेँ, बाइक चाहिँ थियो है मसँग, अनि यो यसरी जो बन्न हिँड्या एक दिन सन्तोष पन्त दाइ जस्तो बनौँला भनेर हिँड्या, अब सन्तोष दाइलाई गाली गरेर त मरे नि बनिँदैन, कहाँ बनिन्छ त्यस्तो भन्ने मनमा आयो। अनि त्यो वसुन्धरा आएपछि ल साथीहरू लाग्यो है भनेर चियासिया खाने, कुरासुरा काटिसकेपछि सबै छुट्टिएपछि म चाहिँ अलि पर गएर फनक्क बाइक फर्काएर फेरि धापासी जान्थेँ कि। अनि ट्याक्क धापासी जाने, गर्ने के भन्दा सुटिङ हेर्ने, त्यति एकदम अनुशासित, ट्याक्क क्यामेराको पछाडि बस्ने, किन कट भयो, किन ओके भयो, कसले गाली खायो, कसले स्याबासी पायो, त्यो सब हेर्ने, यति मेरो काम।
ए
अब जहिले सुटिङ हुँदा नि रोल परोस् या नपरोस्, तर म अब सुटिङ हेर्छु, यसलाई मैले एउटा सिक्ने थलोको रूपमा चाहिँ विकास गर्छु।
हेरे हेरे
अब गाली गरेर लहेटेँ भने त्यो दिनदेखि आउन्न नत्र भनेर मैले त्यसलाई खोइ किन मलाई भगवान्ले यस्तो बुद्धि दिनुभयो, ठ्याक्क सेलेक्ट नभएपछि पनि त्यहाँ जाने, सुटिङ हेर्ने गर्दा गर्दा अनि मलाई फेरि मनमा के भने एक कुनै दिन अब सन्तोष दाइ फेरि त्यो अनावश्यक नबोल्ने। अब म तिनचोटि जति त्यसरी अनावश्यक आएर पछाडि उभिएपछि त ए भाइ तिम्रो नाम के हो, तिमी हिजो नि आछौ अस्ति नि आछौ नि भन्नु नि, नभन्ने के, नदेखे जस्तो गरिरहने, खै किन हो थाहा छैन, आफ्नो काम गरिरहने, म त्यही पछाडितिर छु होइन, बाहिर आउटडोरमा छु, फेरि घरभित्र चाहिँ छिर्दैन थिएँ म, किनभने अर्काको घर हिलो होला फोहोर होला के होला भनेर छिर्दैन थिएँ।
हजुर।
अनि सुटिङ फेरि मागेर पनि गरे हुन्छ नि त, कसको घरमा सुटिङ हुन्छ के हुन्छ त्यो अलिअलि बुझ्दै गइसकेँ। अनि मलाई काम अरायो हुन्थ्यो नि, रिलेसन हुन्थ्यो नि मेरो, तिम्रो नाम के भनेर सोधे हुन्थ्यो, म केदार भन्थेँ। अनि त्यसपछि त्यहाँबाट ए केदार कस्तो तिर्खा लाग्यो यस्तो घाममा सुटिङमा जाउँ न, एक बोतल पानी ल्यायो भने घर गएर ल्याइदिन्थेँ भन्दै भन्नुहुन्न। एक दिन चाहिँ त्यस्तै क्रममा चाहिँ त्यो रिफ्लेक्टर छुटेछ, त्यो रिफ्लेक्टर चाहिँ त्यो यता उहाँको घरको यतातिर अलिक पाखो बारी जस्तो त्यो बाँसको झाङ भएको ठाउँ पनि थियो कि पहिला चाहिँ, अहिले चाहिँ घर बनेर त्यो सकियो होला। अनि त्यता सुटिङ भएको एउटा चाहिँ थर्मोकल छोडेर टिम हिँड्यो फर्केर सुटिङ सकेपछि, अँ ठिक छ अब यो बोकेर गएपछि सन्तोष दाइले देख्नुहुन्छ अनि ल यो भाइ मिहिनेती रहेछ भन्नुहुन्छ भन्ठानेर बोकेर पछि पछि जाँदैछु, पछि पछि जाँदैछु जाँदैछु जाँदैछु। अनि अब सन्तोष दाइ त फर्केर हेर्दै हेर्नु भने हेरे पो देख्नु, सन्तोष दाइ छिरिहाल्नु भयो घरमा गएर, अर्को पनि छिर्यो अर्को पनि छिर्यो गरेर लास्टमा त लाइटको कसले मलाई फर्केर हेर्दा देख्नुभयो। अब देखेपछि उहाँले त thank you भनिहाल्नुहुन्छ भन्ठानेको च्यापा समातेर यसले बोकेर चाहिँ त्यो भएर भेटिएन भन्नु ल।
हजुर, उल्टै।
अब उल्टो मैले छोडेपछि टिपेर लगिरहेको छु, यसले बोकेर चाहिँ त्यो भएर भेटिन रे, अब भयो त अब दशा बिग्रियो बेला। त्यो दिन पनि त्यसै भयो। त्यसपछि यसरी जानी जानी क्रममै फाटाफुट्टा रोल पनि पाउँदैछु, सानो सानो अलिअलि पाउँदैछु। अनि रवि खनाल दाई त्यसको चिफ एडी हुनुहुन्थ्यो।
हजुर।
अनि रवि खनाल दाईलाई चाहिँ अलिअलि चाकडी गर्थ्यौँ, दाई म चाहिँ अलिअलि लेख्न पनि सक्छु, त्यो कथा त्यो चाहिँ भनिदिनु पर्छ, सन्तोष दाईलाई भन्न नसक्ने फेरि, अनि मैले भनेको छु भन्नुहुन्थ्यो उहाँले।
मैले भनेको छु रोल आउँछ भन्ने कहिल्यै नआउने। अनि उहाँले सिफारिस गरेको छु भन्नुहुन्छ, के हो रोलै आउन्न कहिले भन्ने भइरहेको थियो। अनि पछि एक दिन त्यसै गरी आउटडोरमा सुटिङ त्यही पाखामा है, फेरि जहाँ त्यो मैले थर्मोकल भेट्टाएको त्यही पाखामा सुटिङ गरेर फर्केर गएको। जाँदाखेरि त त्यो ब्याट्री निल, त्यो बेटा क्यामेराको त यति लामो ब्याट्री हुन्छ नि त, त्यो ब्याट्री निल, घरमा जे चार्ज गरेको थियो त्यो पनि निल, किनभने लोड सेडिङ अघिदेखि रहन्छ, सुटिङ रोकिएको हेर्नु।
हो। हजुर।
सुटिङ रोकिएपछि सन्तोष दाइ जुङ्गा यस्तो गर्ने बानी छ नि त, यस्तो यस्तो गरेर यताउति टेन्सन भइसक्यो दाइ, फेरि अति बिजी, फेरि आज लन्डन भोलि कहाँ अमेरिका कहाँ होइन, अब त्यस्तो सेड्युल थियो कि, टाइट थियो उहाँको, एकदम बिजी। अब त्यो टेन्सन भयो कि अब भोलि कहाँ जानु थियो, अब सुटिङ नसकिने भयो, यताउति फनफनी घुमिरहनु भएको छ। त्यतिखेरसम्म म घरभित्र छिर्ने भइसकेको छु है, म भित्रपट्टि गएर उभिनेसम्म ए त्यो एक दिन दाइले बोलाएर यहाँ भित्र यहाँबाट हेरेर भइहाल्छ नि भन्नेसम्म भइसकेको थिएँ होइन।
हजुर, अँ।
उहाँले थाहा पाएर यो मान्छे चाहिँ म बाहिरबाट सिसाबाट हेर्थेँ कि यदि भित्र सुटिङ भयो भने चाहिँ त्यो अनुशासन के भने म सिसाबाट यस्तो गरेर गरेर हेर्नु त देखिँदैन नि त भित्र घामले गर्दा, त्यस्तो गर्थेँ।
अँ, अँ, अँ।
अनि एक दिन टक टक गरेर भित्र हेर्ने मन लाग्ने, यहाँबाट हेरेर भइहाल्यो नि त, डिस्टर्ब चाहिँ नगर भनेपछि भित्र बस्ने भएको थिएँ। अनि त्यो दिन चाहिँ सँगै भित्र गएँ नि त म, क्यामेरासँगै भित्र गएँ।
हजुर।
गएपछि ब्याट्री छैन, दाइलाई टेन्सन भइरहेछ। अब यहाँ चाहिँ बोल भने जस्तो आयो कि अब कि अब धापासी डाँडो आइएन, अब अनुशासन उल्लङ्घन भयो, अब आइएन त धेर जान्ने भइस्, छ महिना नआउनु भन्थ्यो कि त्यहाँ।
हजुर, अँ।
कसैले के अनुशासनहीन काम गर्यो भने अब तँलाई 6 महिना रेस्टिकेट, यहाँ नआइज त, यस्तो खराब काम गर्ने भनेर थर्काउनुहुन्थ्यो कि, त्यस्तो गर्नुहुन्थ्यो।
ए।
केटाहरू आउनु त आइहाल्थ्यो, तैपनि जे होस् अब म कि 6 महिना रेस्टिकेट भएँ कि अब के भएँ भनेर बोल आज केटा भन्ने मनमा आयो। अनि मैले हजुर यो म एउटा कुरा भन्छु हजुर भन्ने, मैले के हो भन्नु, हजुर म यो ब्याट्री चार्ज गरेर ल्याउँछु भने, होइन कहाँ लगेर चार्ज गर्छौ? होइन धापासीमा बत्ती छैन त, अब रत्न पार्कमा होला, कोटेश्वरमा होला, कहीँ होला, मसँग बाइक छ, म त फुतै 5 मिनटमा पुग्छु नि हजुर भनौँ। ए अँ ल ठिक छ, ए साकार यो भाइको बाइकमा त्यो चार्जर र ब्याट्री बोकेर बस भनेपछि तुफान हुने। अब सन्तोष पन्तको छोरा मेरो बाइकमै सकेन, प्लेन उडा त भइरहेको, बट्ट धापासीबाट झर्दैछु, कहाँ लाने चाहिँ दिमागमा आएको छैन। अब यही हो मौका, अब कहाँ गएर चार्ज गरेर ल्याउने, फेरि अब काम लाग्नु परेको छ, फेरि यता बत्ती आएर भयो भने ए भाइ तिमीले नलगे नि यता भएर छ भन्ने भइहाल्यो भन्ने हुन्छ, फेरि छिट्टो चार्ज गरेर ल्याएर सुटिङ गराउनु छ नि त मलाई त, अनि पो रिजल्ट आउनु भयो त त्यहाँ।
हजुर।
कता जाने कता जाने भन्ने भयो। त्यसपछि महाराजगञ्जतिर गइयो दुईजना सल्लाह गर्दै। महाराजगञ्ज गएपछि चाहिँ त्यहाँ एउटा उहाँहरूले तरकारी किन्ने ठाउँ रहेछ महाराजगञ्जबाट बुढानीलकण्ठपट्टि अलिकति माथि। अनि त्यहाँ चाहिँ उहाँले चिनेपछि साकारले चिन्नुभयो। अनि त्यहाँबाट ए यो बत्ती त्यहीँ रहेछ, बत्ती यता साइड रहेछ क्या, चाबेलपट्टि गाह्रो हुन्छ, धापासीपट्टि गाह्रो छ कि।
ए।
अनि उहाँले चाहिँ चिनेपछि ल यो जोडिदेऊ त भन्नुभयो। उहाँहरूले तरकारी किन्ने पसलमै त्यो जोड्यौँ, एकछिन बस्यौँ गफसफ गरेर। त्यसपछि तुफान लिएर गएको सुटिङ धडाधड,
ए, उता बत्ती आइसकेको रहेछ।
होइन हामीले लगेपछि भएको सुटिङ सुरु भयो।
ए, अँ।
अब सुरु भएपछि त अर्को हप्ता के त, अब मेरो विचारमा दादाले त्यो दिन अहिलेसम्म उहाँको र मेरो यो विषयमा कुरा भएको छैन, मलाई लाग्छ उहाँले यो दिन यो रहेछ, यो मेहनती रहेछ भन्ने फिल गर्नुभयो होला त्यो दिन।
हजुर, अँ।
अब अर्कोचोटिबाट चाहिँ आएपछि अनि अब 4जना केटा चाहिएको छ, एउटा चाहिँ बिए फेल भएको के के भनेपछि यो फुच्याउ भन्नुहुन्थ्यो मलाई। अब जो सिफारिस गर्ने मेरो रवि दाई अलि सानो हुन्छ होला यो भन्नुहुन्छ, अलि सानो हुन्छ होला, ल बिए फेल भएको भन्दैमा त्यो जिउ ठुलै भएको हुनुपर्छ भन्नुहुन्छ सन्तोष दाई।
घनिष्ठ भयो यहाँबाट चाहिँ अब।
अब अलिअलि माया गर्न थाल्नुभयो, त्यस्तो भयो होइन। त्यहाँबाट त्योचोटि पाइहाल्यो। अर्को हप्ता फेरि यसो उसो गऱ्यो, यो फुचे यो हुन्छ यसरी होइन, यो काका हो, काकामा कहाँ सुहाउँछ यो फुचे भन्नुहुन्थ्यो फेरि उहाँले होइन। ल्यात्तेरिका एउटा जुङ्गा टाँस्दियो, इस्टकोट लगाइदियो न, काका भन्दैमा सबै ठुलो एकदम बुढो हुनुपर्छ, पछि जन्मिया हुन सक्दैन। के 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 तर्क गरेर फ्याट्ट फ्याट्ट मट्टीतेलको आन्दोलन के के म परिरहन्थेँ कि जग्गा दलाली के के पनि पर्न थालेँ कि फटाफटी। त्यसपछि अनि मलाई एकदम माया पनि गर्न थाल्नुभयो। जे होस् अब म दत्त चित्तले लाग्थेँ नि त लाग्दाखेरि भन्ने त्यस्तो होला सायद उहाँलाई त्यस्तो लाग्यो होला। तर दुर्भाग्य त्यसको लगत्तै चाहिँ अब चाहिँ त्यो हिजो आज कुरा अब बन्द हुनेतिर गयो भनौँ अथवा तितो सत्य सुरु भयो, त्यस्तो चरण आयो क्या त्यहाँनिर
गयो। त्यसपछि यहाँ मेरी भाषामा जम्प गर्नुभयो।
होइन। त्यसपछि त मैले चाहिँ त्यो सँगसँगै यो सँगसँगै भएका कुराहरू भने गीताञ्जली खेलेँ, लोकलहरी भन्ने नेपाल वानमा आउँथ्यो त्यो खेलेँ, त्यसपछि तितो सत्य आएपछि तितो सत्य खेलेँ, त्यसपछि जिरे खोर्सानी आयो, जिरे खोर्सानी खेलेँ, प्रहरी अनुरोध खेलेँ, अब टिपन टापन अहिलेकै हाम्रो निर्माताज्यूको त्यो टिपन टापन खेलेँ।
हजुर। यसरी चाहिँ हिजो आज कुराबाट सुरुवात भएर टिपन टापनसँग आइपुग्दाखेरि त एक किसिमको त कलाबाटै कमाएको पैसाले घर चल्ने भइसकेको थियो।
हजुर, त्यसपछि होइन, चल्नलाई त मेरी भाषामै पुग्नुपर्छ।
हजुर। त्यसपछि मेरी बासेको यात्रा सुरु भयो।
हजुर हो,
मेरी बासे चाहिँ निकै लामो टाइम गयो
मेरी भाषा त अहिले पनि चलिराखेकै छ।
होइन यहाँहरूको चाहिँ। त्यो छोड्नु चाहिँ कारण के थियो यहाँहरू?
हजुर, हाम्रो
मेरी बासे सिनेमाकै हो कि के हो कारण?
अब त्यसलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ अब सकभर हामीले तितो कुरा चाहिँ नभनौँ भन्ने पनि हुन्छ, तर मिडिया हब, मेरो विचारमा मिडिया हबले चाहिँ एभिन्युज टेलिभिजनमा लगानी गरेको थियो कि भन्ने मलाई लाग्छ अलिकति।
हजुर थियो।
त्यहाँनिरबाट अलिकति आर्थिक कारोबारहरू पनि बिग्रियो, लोड सेडिङ पनि अत्याधिक हुने, कार्यक्रमहरू पनि रोकिँदै सुरु हुँदै हुने, अब विविध 3-4वटा कारणहरूले मेरी भाषै तितो सत्य र जिरे खोर्सानीहरू बन्द हुँदै चल्दै 10-15 भाग जाने, फेरि 2-3 भाग रिपिट हुने, यस्तोहरू हुन थालेपछि चाहिँ अनि दिपक दाईले चाहिँ फिल्मतिर ट्राई गरौँ त भनेर फेरि 6 एकान 6को कुरा ल्याउनु।
हजुर। त्यसपछि 6 जना मध्ये एकजना हिरो हुनुभयो।
हजुर हजुर,
जीवनको भोगाइमा यतिखेर त हामीले सफलताको
तपाईँले फेरि 6जना मध्ये एकजना हिरो भन्नुभयो, बनाउँदा चाहिँ फेरि 6जना हिरो भनेर सुरु गरेको थियो।
त्यही नै हो, किन जितुजीसँग यही विषयमा कुराकानी भएको थियो, 6 जना हिरो बन्ने कमेडी हामी भनेर।
होइन, त्यो अब कन्फ्युजमै छ नि त अहिले पनि, 6जना हिरो हो कि 6जना मध्ये एउटा हिरो हो भन्नेमै छ नि त अहिले पनि।
तर त्यो भन्दाखेरि चाहिँ 6 जना नै हिरो
हिरो भनेर सुरु गरेको थियो। अब किस्सा रमाइलो रमाइलो छन् हाम्रो त्यसमा।
त्यसपछि चाहिँ सिनेमामा जम्प हुनुभयो, त्यसपछि कन्टिन्यू यात्रा छ। तर जीवनमा यो त सबै सङ्घर्ष र सफलता कथाहरू भयो। जीवनमा यस्ता पनि समयहरू आए यहाँको चाहिँ जसले चाहिँ एकदम सफलताबाट विमुख पनि बनाए यहाँलाई। अघि लामो समय चाहिँ जुन म सम्झन चाहन्न तर दर्शकहरूलाई कतिपय थाहा पनि नहुन सक्छ।
हजुर,
बिचमा यहाँ एक समय चाहिँ एकदमै आफै नै आफूलाई बन्दी बनाउनु भयो, त्यो संसार सबभन्दा पीडादायक सबैलाई हुन्छ। खास त्यो चाहिँ के थियो, मैले अलिकति सम्झेँ त्यो पल चाहिँ।
अब यो कुरा खास मैले भन्ने गरे पनि छैन, पहिला धेरै भने मैले, धेरै भन्दा भन्दा कस्तो भइएछ भने त्यो यसकै प्रवक्ता जस्तो
होइन त्यो अरूलाई ऊर्जा हुन्छ नि कसरी निक्लिने भनेर।
त्यसो भन्दा भन्दै ऊर्जा हुन्छ भन्दा भन्दै चाहिँ के हुन थाल्यो भने म हाँस्य कलाकार होइन, म त्यसको मोटिभेसनल स्पिकर भने जस्तो चाहिँ हुन जाँदो रहेछ। तैपनि तब समग्रमा मलाई त्यो पेट सम्बन्धी समस्या भयो, त्यसपछि खाना नरुच्ने, खाना नपच्ने त्यस्तोहरू भयो।
हजुर
त्यतिखेर अब अलिकति रक्सी मासु यताउता चिजहरू पनि खाइन्थ्यो थियो। अब त्यसपछि अल्सर भन्ने भयो, अल्सर भन्ने भएपछि एक्सरे हेर्दाखेरि त्यो प्वाल प्वाल यस्तो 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 भन्ने भयो। अब त्यो तपाईँलाई मैले अघि छुट्याएको चाहिँ मेरो 58 सालमा चाहिँ मेरो सानो मम्मी बित्नु भएको हो कि, मेरो मम्मी चाहिँ 39 सालमा बित्नुभयो, त्यसपछि मेरो सानो मम्मी चाहिँ 58 सालमा बित्नुभयो फेरि।
हजुर। ए बुवाको दुईजना परिवार।
हजुर, त्यसपछि हामीले काठमाडौँ ल्याएर हामीले नै धेरै प्रयास गर्दा गर्दै हाम्रो मम्मी बित्दा चाहिँ हामीले केही त्यस्तो उमेर भएको थिएन, 5-7 वर्ष मात्रै थियौँ। तर हामी 58 सालमा चाहिँ हामी अलिकति सक्ने 2-4 पैसा कमाइसकेको भएर हामीले नै प्रयास गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ। अनि मेरो पनि त्यही मरण भयो भन्ने आयो भनौँ न। उहाँले जब मलाई 1 महिनाको औषधि दिनुभयो, त्यसपछि 20 दिनसम्म पनि निको नभएपछि मलाई चाहिँ श्रीमतीले फेरि लिएर आउनु, सीताले फेरि लिएर आइन्।
ए
अस्पताल ल्याउँदाखेरि चाहिँ उहाँलाई चाहिँ डिप्रेसन हो भन्ने कुरा भयो।
ए
अहिले मैले यति मात्रै भने। हजुर
ठिक छ, त्यो लाइफबाट जे पनि बाहिर आउनुभयो, अत्यन्त खुसी लाग्यो। अहिलेसम्म त कलाकार हुनुहुन्छ, छक्का पन्जा सिरिजमा त यहाँ प्रड्युसर पनि हुनुभयो क्यार होइन?
हजुर,
अब चाहिँ जसरी जुन किसिमले चाहिँ सिङ्गल सोलो हिरोको रूपमा आइरहनु भएको छ, हुन त साइडमा पनि काम गर्नुभएको छ, माइती घर, जेरी अन्टप दुईवटा सिनेमा पनि आउँदैछन्। अबको यात्रा चाहिँ यो सोलोमै अगाडि बढ्छ कि प्यारालालै भएर जान्छ, के हुन्छ यो चाहिँ?
यसलाई केही त्यस्तो मलाई मेरो जिन्दगी अब म खास त्यो आफ्नो हिसाबले हिँडेकै छैन। भगवान्ले दर्शक महानुभावहरूले कता लानुहुन्छ, के मन पराउनुहुन्छ, त्यही आधारमा अगाडि जाँदै गर्दा यहाँसम्म आइपुगेको छु। अब म भर्याङबाटै उकालो लागिरहेको मान्छे हो, लिफ्टबाट फुत्तै आएको नि होइन। अब त्यो भर्याङबाट हिँड्ने क्रममा दुई पाइला माथि जाँदा या दुई पाइला पछाडि पर्दा खासै मेरो जिन्दगीमा तात्विक धेरै अन्तर म देख्दिनँ। सोलो आइरहन्छ भने ठिकै छ, त्यो पनि गर्दै जाऊँ, होइन साइड रोल गरौँ भन्ने आउँछ त्यो पनि गर्दै जाऊँ। अब खालि मलाई खालि एउटै कुरा के हो भन्दाखेरि दर्शकले यदि विश्वास गरेर ए यसमा माग्ने बुढो रहेछ, यो राम्रो हुन्छ भनेर आउँदाखेरि चाहिँ निराश नभइदिए हुन्थ्यो। त्यतिसम्मको कन्टेन्ट, स्क्रिप्ट राम्रो होस्, टिम राम्रो होस् भन्ने छ मलाई।
यो सोलो सिनेमा बनाउने चाहना चाहिँ कतिको छ त?
त्यसरी सोलो नै चाहियो, अब म सोलो भनेर त्यसरी नै गइहाल्ने पनि छैन। अब स्क्रिप्ट आयो भने नगर्ने भन्ने पनि छैन फेरि त्यस्तोमा।
मेकिङमा चाहिँ के छ त?
मेकिङमा पनि छ, इच्छा छ, मेकिङमा निर्माता भएर अगाडि बढ्ने पनि मन छ।
यहाँलाई बधाई छ। मैले भर्खर हिजो अस्ति एउटा न्युज पनि हेरेको थिएँ, नेपालमा एउटा सिनेमामा सबभन्दा बढी पारिश्रमिक लिएर सबभन्दा बढी ट्याक्स तिर्ने नाममा यहाँको आइरहेछ।
हजुर, Thank you very much सम्पूर्ण दर्शकहरूलाई। यो हजुरको लोकप्रिय मिडिया मार्फत पहिलोचोटि उहाँले खुलासा गर्नुभयो।
योभन्दा अगाडि चाहिँ अनमोल केसीले, किनभने योभन्दा अगाडि अनमोल केसीले 7,50,000 रुपियाँ तिर्नु भएको छ एउटा सिनेमा खेले बापतको, 50 लाख रुपियाँ पारिश्रमिक लिएर।
हजुर हजुर हजुर,
यहाँले चाहिँ 7,86,000 रुपियाँ चाहिँ
7,65,000।
65,000 रुपियाँ, त्यही त 65,000 रुपियाँ ट्याक्स तिर्नु भएको रहेछ।
हजुर, त्यो चाहिँ यस्तो हो। हजुर
यो त खुसीको कुरा हो नि। वास्तवमा नेपाली सिनेमा उद्योगलाई लागेको आरोप भनेको उहाँहरू चाहिँ पैसा धेरै लिन्छ, पारिश्रमिक लिनुहुन्छ, तर ट्याक्स तिर्नुहुन्न भन्ने किसिमको आरोप छ।
हजुर,
यहाँले जुन चाहिँ होइन हामी तिर्छौँ है भनेर जुन किसिम देखाउनु भयो र सबभन्दा बढी तिर्नु पनि भयो, यो गर्वलाई कसरी हेर्नु भएको छ?
सायद हजुरले चाहिँ मेरो विचारमा यसको आन्तरिक कुरा हजुरलाई थाहा छ भने यसमा मैले अलि राम्रै अडान लिएको हो, यो तिर्नुपर्छ यसो गरौँ भन्ने हिसाबले चाहिँ। किन भन्दा एउटा गर्वको कुरा पनि हो। राज्यले जहिले पनि कलाकार भनेकै नौटङ्कीहरू यिनीहरू के गाना बजाना आउँछन् के भने जस्तो ल्याएको छ। अब हामी चाहिँ फेरि व्यङ्ग्य कलाकार, सरकारलाई चित्त नबुझेका कुराहरू पनि लेखिरहने भनिरहने, अनि भोलि हामीलाई प्रश्न उठाउँदा तेरो चाहिँ हैसियत के भन्दा हामीले के भन्ने भन्ने कुरा नि हुन्छ नि त। त्यो भएर सकेको बेलामा तिरौँ। फेरि मलाई पनि के सजिलो छ भने मैले घरबाट लगेर ठ्याक्कै तिर्नुपर्ने होइन, मलाई प्रोड्युसरले दिँदाखेरि दिएकोबाट मेरो भाग राख्ने, सरकारको भाग छुट्याइदिनु त हो नि।
होइन,
अब यो क्रम चाहिँ अगाडि बढाउँ भन्ने छ, म अझ अगाडिसम्म पनि मलाई जाउँ भन्ने नै विचार छ एकदम त्यो चाहिँ। किनभने अलिक बढी गफ दिएँ क्या हो मैले, सम्पत्तिको तिनवटा बाटो हुन्छ, एउटा उपभोग गर्ने हो, एउटा पुण्यको काम गर्ने हो, एउटा नष्ट भएर जान्छ हो।
हो,
किन भन्नु न, जस्तो हामीले हरेक मान्छे घरबाट हिँड्दाखेरि आज भात पकाइराख्नु, तरकारी म उताबाट लिएर आउँछु, अथवा तरकारी के गर्नु म उताबाट यस्तो ल्याउँछु भनेर घरमा हिँडेका हुन्छन्। ती सबै मान्छे बेलुका घर पुग्दैनन्।
हो,
कतिजना मान्छे त घर पुग्नुहुन्न नि, कोही दुर्घटनामा परेर बित्नुहुन्छ, कोही के भएर बित्नुहुन्छ, कसको कहाँ मरण लेखा छ थाहा छैन। मान्छे बित्दाखेरि खल्तीमा मोबाइल हुन्छ, चार्जर घरमा हुन्छ, म त्यो चार्जर एउटा छुटेछ लिएर आउँछु समेत भन्न पाउँदैन। त्यो बाँकी सम्पत्ति के काम लगाउनु भनेको हाम्रो दायित्व, हामीले गर्न सक्ने पुण्यका काम अथवा हामीले गर्न सक्ने कर तिर्ने काम हामीले तिर्यौँ भने राज्यलाई पनि सहयोग भयो।
हो,
अनि राज्यले गरेन भने ढकढकाउनु पाइयो फेरि होइन।
पाइयो पाइयो।
हामीले तिरेको करमा जथाभावी गर्छन् भने, पक्ष पोषण गर्छन् भने, आफन्तलाई खुवाउँछन् भने, आफू मिलाएर खान्छन् भने फेरि त्यहाँ त हामी बोल्न पाइयो नि। त्यस्तो धारणा छ मेरो चाहिँ।
एउटा मात्रै होइन, अरू दुईवटा सिनेमा पनि यहाँका आउँछन्, त्यहाँबाट पनि।
म रेगुलरै जान्छु, म रेगुलरै मैले तिर्नुपर्ने कति हो, अडिटर हुनुहुन्छ, नियम बमोजिम कति हो, ल सरकारको छुट्याइदिनुहोस्, मेरो छुट्याइदिनुहोस् भन्ने हिसाबमा म जाँदैछु अगाडि।
हजुर, हामीलाई विश्वास छ यो केदार घिमिरेजीले सुरुवात गर्नुभएको, मन त धेरैले तिरिरहनु भएको छ, मिडियामा ल्याएर सुरुवात गर्नुभएको यो अभियानलाई चाहिँ सबै कलाकारहरू चाहिँ एउटा
हजुर हजुर, म अहिले अझ एकैचोटि तिर्नेवाला थिएँ मेरो, किनभने त्यो अर्को बाँकी दुईवटा चलचित्रको चाहिँ पैसा टोटल आइसकेको छैन।
हजुर
अनि त्यो पैसा चुक्ता आएपछि चाहिँ यति मेरो यति कर भनेर मैले त्यो चाहिँ छुट्याउँछु भनौँ न त्यसरी।
यो अत्यन्त राम्रो कुरा हो। हामी अत्यन्तै इमान्दारी पनि छौँ भन्ने कुरा पनि देखाउँछ। यो कला क्षेत्रमा नौटङ्की मात्रै होइन, उनीहरू चाहिँ राज्यप्रति देशप्रति जिम्मेवार पनि छन्, वफादार पनि छन् भन्ने कुरा देखाउँछ।
हजुर, किनभने हाम्रो उठिरहन्छ नि त हजुरको त्यो एयरपोर्टमा भिआइपी कक्षमा को बस्ने को नबस्ने, कसलाई विशेष के दिने, एउटा के दिएको थियो हामीलाई, एउटा
हो, चलचित्र विकास बोर्डले दिएको थियो एउटा चाहिँ सदस्य के अरे
हाम्रो सिनियरहरूलाई दिएको छ नि एउटा चिज, के हो त्यो विशिष्ट, विशिष्ट कसलाई दिने कसलाई नदिने, यिनीहरूलाई किन दिने, अनेक छ नि त।
विशिष्ट कला विशिष्ट
अब हाम्रो कलाकारिता त सुरुमा आउँदाखेरि त राजदरबारमा खुसी पार्नलाई नाचगान गर्नेबाट सुरु भएको, त्यसरी आयो नि त पहिला पहिला पहिलाबाट।
हो,
अनि बिस्तारै बिस्तारै यो व्यावसायिक हुँदै गएर पारिश्रमिक लिनेमा हुँदै गएको छ नि त।
सही हो।
हजुर
हामी कुराकानीको लगभग अन्त्य अन्त्यतिर आइरहेछौँ। हामी सुरुमै हामीले लामो समय जोड्यौँ, लामो कुराकानी गऱ्यौँ चाहिँ माग्ने राजाको बारेमा।
हजुर हजुर
हामी अब अन्त्यमा पनि यहीँबाट बिट मार्छौँ।
हजुर
दर्शकले माग्ने राजा हेर्नुपर्ने के हो मुख्य कारण? अब हामीसँग धेरै टाइम पनि छैन, 3 दिन मात्रै रिलिजै हुन्छ सिनेमा, 3-4 दिनमा त।
हजुर हजुर। अब माग्ने राजा भदौ 6 गते आउँदैछ। अब यसैलाई हेर्ने भन्ने कुरा चाहिँ अब मैले भन्दा चाहिँ एउटा अब छक्का पन्जा टिमको एउटा म सदस्य भएको नाताले अब यो अहिले यतिखेर आउनुपर्ने थियो छक्का पन्जा टिमको केही, अब त्यो हामीले रेगुलर भयो, अलिकति ब्रेक गरौँ भनेर त्यो आएन। अब
ए भनेपछि त्यो ब्रेक गरेकै हो, अर्को दसैँलाई घोषणा गरिएको छ।
होइन, अहिलेको लागि चाहिँ भनौँ न यो वर्ष चाहिँ हुँदैन कि जस्तो कुरा भएपछि नै यो बाहिर चलचित्रहरू गरिएको हो। अलिकति हँसाउने चलचित्र, रमाइलो चलचित्र आउँदैछ। त्यसमा जस्तो तक्मे बुढा र माग्ने बुढा हजुरहरूले जुन मेरी भाषामा देख्नुहुन्थ्यो, हाम्रो कमेडीहरू देख्नुहुन्थ्यो, अब यहाँ पनि तक्मे र म दुईजना छौँ। त्यसपछि हाम्रो काली आमा र मेरो जुन सम्बन्ध हुन्छ त्यो छक्का पन्जादेखि नै हजुरहरूले देखिरहनु भएको छ, त उहाँ हामी छौँ। अहिलेको एकदमै चर्चित भिलेन शिशिर बाङदेल एकदम व्यस्त पनि, चर्चित पनि, सशक्त उहाँको पनि रहन्छ।
हजुर
त्यसपछि वर्षा शिवकोटीजी र हाम्रो केमिस्ट्री के कसो छ अब हेरिरहनु भएकै छ। अब नाच्न चाहिँ आउँदैन, त्यसमा म क्षमा चाहन्छु, अब जे जसो म उफ्रिया छु त्यहाँ त्यो छ। त्यसपछि अब सङ्गीतहरू यसका राम्रा पक्ष छन्, बाबुली गिरी हुनुहुन्छ, त्यसै गरी चाहिँ हाम्रो दीपक शर्मा हुनुहुन्छ, क्यामेराम्यानमा हाम्रो मैनाली सर हुनुहुन्छ, प्रोड्युसरहरू मैले भनिहालेँ। समग्र प्याकेज चाहिँ यो अलिकति कस्तो भन्दा हँसाउनेबाट जान्छ र अलिकति यसको माटो अलिकति बोल्ने खालको अलिकति गहन म्यासेज यसमा छ।
हजुर,
त्यो हिसाबले हिजो अस्ति मात्रै म फेरि दर्शकलाई ढाँट्नै चाहन्न, फेरि हिजो अस्ति सेन्सर पास भयो, सेन्सर पास भएपछि चाहिँ यो चाहिँ सबैले हेर्न मिल्ने भनेर प्रमाणपत्र पाइयो भनेपछि, युनिभर्सल पाइयो भनेपछि अब यो चाहिँ हजुरबुवा, नाति, बुहारी, सासू, ज्वाइँ, सम्धी, सम्धिना सबै बसेर हेर्न मिल्ने खालको नितान्त मनोरञ्जनमूलक चलचित्र छ।
हो हो हो, युनिभर्सल। त्यो पनि तिजमा आउँदैछ, शुभकामना लिएर तिज।
तिजमा आउँदैछ शुभकामना लिएर। त्यो हिसाबले पनि। अनि सेन्सरबाट के आयो भने सेन्सरमा चाहिँ पहिलोचोटि त्यो फिल्म अरूले हेर्ने हो नि त, त्यहाँ 15-20 जना मान्छे हुनुहुन्छ त्यहाँ, उहाँहरू चाहिँ वार वार हाँस्दै जानु पऱ्यो बिचमा, अनि त्यसपछि पछाडि टक्क ल ठिक छ चलचित्र भनेर उठेर हात साथ मिलाउनु पऱ्यो भन्ने सुनेपछि म एकदमै ए अँ ल यति भएपछि चाहिँ मैले दर्शकलाई राम्रो भएछ भनेर भन्न मिल्छ भनेर मात्र म भन्दै भन्दिनँ, म हेरेपछि थाहा पाउनुहुन्छ भन्ने हुन्छ नि त, दर्शकलाई पनि किन ढाँट्नु र भन्ने हुन्छ नि त। तर राम्रो चलचित्र बन्यो भन्ने म पनि ढुक्क भएँ।
दर्शकवृन्द, उहाँले भनिसक्नुभयो केदार घिमिरेले, अर्थात् माग्ने बुढाले भनिसक्नु, माग्ने राजा आउँदैछ यही 6 गते, भदौ 6 गतेबाट। हामीले उहाँको बारेमा एउटा जीवनका आरोह अवरोहको बारेमा धेरै कुराकानी गऱ्यौँ, माग्ने राजाको बारेमा कुराकानी गऱ्यौँ, उहाँ कसरी माग्ने बुढा हुनुभयो त्यो पनि कुराकानी गऱ्यौँ। हामीलाई यहाँ अहिलेसम्म साथ दिनुभएको छ। आज हामी कुराकानीको अन्त्यमा छौँ। यदि तपाईँ हाम्रो कार्यक्रममा जोडिनु भएको छ अहिले भनेदेखि, नयाँ नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो यो राजधानी राष्ट्रिय दैनिकको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँले हामीलाई साथ दिइरहनु भएको छ। यो कार्यक्रममा सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो त्यो पनि सही प्रतिक्रिया दिनुहोला। हाम्रा केही कमी कमजोरी छन् त्यसलाई पनि औँल्याइदिनु होला र हामीलाई यहाँले निरन्तरता साथ दिनुभएको छ। हामी यहाँहरूप्रति अत्यन्त आभारी छौँ। हामी फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। त्यो श्रृङ्खलासम्मको लागि म डबु छेत्री पनि कार्यक्रमबाट बिदा चाहन्छु। र आज हामीसँग आउनुभएको विशिष्ट अतिथि आदरणीय हास्य कलाकार केदार प्रसाद घिमिरेज्यूलाई पनि म अत्यन्त आभार प्रकट गर्छु यो साथ र सहयोगको लागि। हामी फेरि अर्को सिनेमामा अर्को बसाइमा हामी भेट्छौँ। यहाँको चलचित्र माग्ने राजा अत्यन्त सफल होस्। यहाँको टिम सबैलाई धेरै धेरै शुभकामना र नजिकिँदै गरेको जति चाडपर्वहरू छन् त्यो सबैको शुभकामनासहित कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद यहाँलाई।
धन्यवाद। केही बढी बोले भए माफ पाऊँ, रमाइलो गर्ने क्रम ख्याल ठट्टा केही। हस्, thank you.
Thank you so much.